प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुडायो किन, लाकतली लाल अड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, हक्क श्री प्राणनाथ जी एवं राजश्यामा जी, श्री राज्य का अति लाडले आत्म संबंधी सुंदर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 17औं दिनमा उपस्थित भएका छौँ। सुन्दर साथी, आज मिति 2082 साल श्रावण 15 गते, तदनुसार जुलाई 31 तारिक 2025 बिहिबार। आजको कार्यक्रममा सर्वप्रथम हामी हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछौँ श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक यस महिनाव्यापी बितक चर्चाका आदरणीय महात्मा श्री प्रेमानन्दज्यू प्रति, यसै गरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण महात्माजन आचार्यजीहरू, जागनी अभियानका गायक गायिकाज्यूहरू, यसै गरी आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण राज्यका प्रेमी सुन्दर साथी तथा म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने उद्देश्यका साथ, खोजीका साथ यस प्लेटफर्मसम्म आइपुग्नुहुने सम्पूर्ण सज्जनवृन्द, जिज्ञासु महानुभावहरू सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:15सम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनि अनम्युट गरिदिन पनि अनुरोध गर्दछु। सुन्दर साथी, बितकको प्रसङ्गमा हामी दिल्लीमा पुगिसकेका छौँ। दिल्लीको प्रसङ्ग महत्त्वपूर्ण सिखापन छ हामी सम्पूर्ण सुन्दर साथीको लागि र विश्वको लागि पनि महत्त्वपूर्ण सिखापन छ। हिन्दू तनमा भएको कारणले भेष बदलिएर 12 मोमिनहरू सुन्दर साथजी औरंगजेबलाई पैगाम पुर्याउनको लागि, यो गुड मेसेज र सुसमाचार पुर्याउनको लागि दिल्ली दरबारमा पुग्नु हुँदछ र त्यहाँका कर्मचारीहरूद्वारा यातना पाउनु हुँदछ, प्रताडित हुनुहुन्छ सुन्दर साथी। त्यस बेला यस्तो स्थिति थियो, औरंगजेब बादशाहको यति क्रूर र अमानवीय शासन थियो जसको अगाडि यतिको आँट, हिम्मत र जोशका साथ मोमिनहरू त्यहाँ पुग्नुभयो दरबारमा। त्यति नै खेर कैयन साधु सन्तहरूलाई मृत्युदण्ड दिएको थियो, अनेक बहानामा मृत्यु वर्णन गर्न बाध्य बनाइएको थियो। यस्तो स्थितिमा त्यहाँ गएर बादशाहसँग रुबरु बात गरेर निजानन्द दीन ए इस्लामको कुरा बताउनु चाहन्चुने कुरा थिएन सुन्दर साथजी। त्यहाँ एउटा क्रान्तिकारी क्रान्तिको बिगुल फुकिएको थियो सुन्दर साथजी, जागनी अभियानको। यदि औरंगजेब बादशाहले यो कुरा सुनेको थियो भने हिन्दू वेद र कतेबको एकीकरणको विषयमा उनले बुझ्दथे र उनी बादशाह भएको कारणले त्यस बेला सम्पूर्ण उनको राज्य राजा रजौटाहरूलाई त्यो मेसेज दिँदथे। त्यसको त हामीले सोच नै गर्न सक्दैनौँ सुन्दर साथी। अनि विश्वमा कस्तो प्रकारको परिवर्तन हुने थियो, तर दुर्भाग्यवश ती कर्मचारीहरूको कारणले बादशाहले यो मेसेज ब्रह्मज्ञानलाई बेसक इलम इल्मे लन्दुनीलाई सुन्नै पाएन।
सुन्नै सकेन सुन्दर साथी। यदि सुनेर उसको आत्मजागृति भएको भए के हुने थियो? श्रीजी साहेबजीले, श्री प्राणनाथजीले हम तुम एक वतन के अपने रुए नए दोए, हिन्दुओं के हिन्दुओं की तरह, मुसलमानों की मुसलमानों की तरह, ए वाणी गरजत माझ संसार, खोजी खोजी मिटावे अन्धार, सुन्दर साजी सुख शीतल गरौँ संसार। यी वाणीका उद्धरणहरूले भने अनुसार नै विश्वमा शान्ति कायम हुँदथ्यो र अहिलेसम्म पनि धर्मको नाममा जति पनि मृत्यु भइरहेको छ, लडाइँ झगडा भइरहेको थियो, त्यति नै बेला समाप्त हुँदथ्यो सुन्दर साथी। अब यसको अभिभारा हामी सम्पूर्ण सुन्दर साथीहरूमा छ। सुन्दर साथी, यो ब्रह्मवाणीलाई वेद कतेबको जुन एकीकरण छ, यो मेसेजलाई जन जनमा पुर्याउनु पर्दछ। खालि भाषाको मात्रै विभेद हो, वास्तवमा परमात्मा सबैका एक हुनुहुन्छ। कुरान अरबिक भाषामा अल्लाह ताला खुदा भनिन्छ र अङ्ग्रेजी भाषामा God, supreme lord, supreme God भनिन्छ। त्यसै गरी हाम्रो हिन्दुज्म संस्कृति भाषामा उत्तम पुरुष, पुरुषोत्तम सच्चिदानन्द स्वरूप भनिन्छ, परमात्मा भनेर भनिन्छ। वास्तवमा देखाउन खोजेको र भनिएको एउटै स्वरूपलाई हो, एउटै शक्तिलाई हो। यो शक्तिको पहिचान गराउनु नै हाम्रो मूल उद्देश्य हो। आउन सुन्दर साथी, अब ढिला नगरिकन आजको चर्चा प्रारम्भको लागि म श्री महात्मा श्री प्रेमानन्दज्यूलाई सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। श्री पाँच पद्मावतीपुरी धाम की जय। प्रणाम जी महात्मा जी, प्रणाम जी।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सच्चिदानंद धाम धनी। प्रथम लागो दो चरण को धनिये छुड़ायो खिन, लाख तले लाल एड़ियां मेरे जी इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल न वालों निरखूं नेत्रे, मेरे जीव के ही, मेरे जीव के ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी, भया चर्चा का वखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। श्री महमत कहे ए मोमिनो, ए काजी के घर की बात बीतक बात, अब कहूँ हादी की, जिन खबर सुनी विख्यात, जिन खबर सुनी विख्यात। अवज्ञाकारियों पर रोष। मुलाकात सुल्तान के सुनी श्री राज ने जब, कानजी पहुंचा उसी दिन, बहुत गुस्से हुए जब, बहुत गुस्से हुए जब। सच्चिदानंद धाम की जय।
प्रणाम जी सुन्दर साथी। साक्षात प्राण प्रियतम अक्षरातीत सच्चिदानन्द स्वरूप श्री राजी धामधनी श्री राजीका अति नै लाडला, अति नै प्यारा आत्मस्नेही प्राणाधार सुन्दर साथी, यस एक महिना व्यापी बितक साहित्य चर्चालाई सञ्चालन गर्नुहुने श्री निजानन्द युवा परिषद नेपाल उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्छु। साथै यस जुम एपमा जोडिनु हुने सबै सुन्दर साथी र फेसबुक लाइभमा जोडिनुभएका सबै सुन्दर साथी र सबै अरू अरू सुन्दर साथलाई पनि जोड्न आग्रह गर्दै, जोडिन आग्रह गर्दै, जुम मिटिङमा जोइन हुन आग्रह गर्दै गर्दै सबै सुन्दर साथीका चरणमा प्रणाम टक्राउँदै प्रसङ्गलाई म सुरुवात गर्दछु, अगाडि बढाउँदछु। सुन्दर साथी, हिजोको प्रसङ्गमा हामीले अक्षरातीत धामधनी श्री राजीव महाराजको आदेशलाई पालन गर्दै 12 जना सुन्दर साथ औरङ्गजेबको दरबारमा पुगेका छन्। औरङ्गजेबलाई सन्देश दिने काममा नन्दलाल घडियालचीद्वारा टाँसिएको जुन चिठी थियो त्यसले ठुलो अहम भूमिका निभाएको छ। यही चिठीको माध्यमबाट 12 सुन्दर साथ दरबारमा प्रवेश गर्न सक्दछन्। त्यो मौका सुन्दर साथजीलाई मिल्दछ। 12 मोमिनको कुरो भाषा औरङ्गजेबले सुन्नु र औरङ्गजेबद्वारा सिद्धि प्रहलादलाई आदेश दिनु कि यिनीहरूको राम्रो प्रकारको सेवा गर्नु, कुनै प्रकारले यो आज्ञाको उल्लङ्घन गर्दै सिद्धि पोलाद अर्थात् उसका कोतवालहरूद्वारा सुन्दर साथलाई रात्रिकालीनमा खुब मारपिट गर्नु इत्यादि यो यातना दिनु बडा कष्टकारी लाग्दछ सुन्दर साथी। समग्र रूपमा शरीयतमा डुबेका र कुरानको कुनै पनि आयतको कुनै पनि प्रसङ्गको कुनै भेद नपाएका यी शरीयती मुसलमानहरू, कर्मकाण्डको जालमा उल्झिएका मुसलमानहरूले कुरानको वास्तविक ज्ञानलाई जान्ने कुनै पनि जिज्ञासा नराख्नु बहुत दुःखको कुरा हो। जब जब श्रीजी साहेबजीद्वारा सन्देश पठाउने कुनै कार्य हुन्छ तब तब त्यहाँ बाधा उत्पन्न हुन्छ। जुन प्रकारले कुरानको आज्ञालाई उल्लङ्घन गरेर सन्देशलाई उल्लङ्घन गरे शरीयतवालाले, आज पनि यदि त्यही प्रकारले श्री मुखवाणीको प्रचार प्रसारलाई, निजानन्द जागनी अभियानलाई, वाणीको चर्चा जहाँ जहाँ हुन्छ त्यहाँ यदि कोही सुन्दर साथ चाहिँ भड्काउने र अवरोध गर्ने कार्य उत्पन्न गर्दछ भनेदेखि निश्चय त्यो सजायको भागीदारी हुँदछ। ती शरीयती मुसलमान र यी सुन्दर साथमा कुनै पनि फरक पर्दैन र तिनीहरू पनि धामधनी भन्नुहुन्छ, अवश्य पनि दण्डका भागीदारी भन्नुहुन्छ। जति पाप उनीहरूलाई लाग्यो त्यति नै पाप वाणीको प्रचार प्रसारलाई रोक्नेवाला साथीहरूलाई पनि लाग्दछ। किनकि यो वाणी अक्षरातीतको जुबान हो, यो वाणी अक्षरातीतको हृदय हो, यो वाणी अक्षरातीत श्री राजीव महाराजको दिलको प्रेमको सागर हो, आनन्दको सागर हो, यो नूरको सागर हो, यो वाहिदतको सागर हो। अक्षरातीतको स्वरूपलाई पूर्णतया रोक्नु जस्तै हो वाणीको प्रचार रोक्नु भनेको या कुनैले अवरोध गर्नु भनेको। र यहाँ आज यी मुसलमानहरूले, यी अवज्ञाकारीहरू, अवज्ञाकारी कसलाई भनियो भन्दाखेरि जसले परब्रह्म परमात्माको सन्देशलाई उल्लङ्घन गरे, त्यो आदेशलाई उल्लङ्घन गरे, अल्लाह तालाको तर्फबाट आएको जुन चाहिँ आदेश हो जसरी मुसलमानले उल्लङ्घन गरे, यिनीहरूलाई अवज्ञाकारी भनिन्छ। मुलाकात सुल्तान की सुनी श्री राजा ने जब कांजी पहुंचा उसी दिन बहुत गुस्से हुए। जब धामधनी श्रीजी साहेब यतापट्टि दिल्लीमा बस्नु भइरहेछ एकतर्फ किनारामा, यता सुन्दर साथ 12 जना औरङ्गजेबको दरबारमा जान्छन्। औरङ्गजेबसँग मुलाकात हुन्छ, रुबरु अलिकति कुरा हुन्छन्, धेरै कुरा हुन पाएन।
यहाँ कोतवालद्वारा जुन चाहिँ प्रकारको यातना सुन्दर साथलाई दिने कुरो श्रीजी साहेबजी सुन्नुहुन्छ, बडा दुखी हुनुहुन्छ। यति साह्रो दुखी हुनुभयो, श्रीजी साहेबजीलाई पनि क्रोध आयो। क्रोध आउनुको तात्पर्य, रिस उठ्नुको तात्पर्य के थियो त भन्दाखेरि, जसरी मेरा सुन्दर साथलाई यिनीहरूले गुमचोट दिए, अर्थात् गुमचोट दिनुको तात्पर्य के हो? रात्रिकालीनमा यातना दिनु, मारपिट गर्नु। यसप्रति श्रीजी साहेबजी खुबै नाराज हुनुभयो, खुबै रिसाउनु भयो। अनि भन्नुहुन्छ, यिनीहरूलाई अब जडमूलबाट यिनीहरू नष्ट हुन्छन्, परमात्माले पनि यिनीहरूलाई अब बचाउने छैनन्, यिनीहरू संसारमा पनि नष्ट नाबुद भएर सकिनेछन्। श्रीजीको भित्र हृदयबाट आवाज आउँदछ, भेजे इनो तिनको दिया कसाला जोर, अब लिए कहाँ जात है मारो ऐसे ही सोर। श्रीजी भन्नुहुन्छ कि मैले मेरो सन्देश दिएर मैले सुन्दर साथलाई त्यहाँ पठाएको थिएँ सन्देश वाहक बनाएर, तर यी अवज्ञाकारीहरूले, यी शरीयतमा डुबेका मुसलमानहरूले यी मेरा सुन्दर साथलाई धेरै नै यातना दिए। अब यिनीहरू कहाँ जान्छन्, यिनीहरूको विनाश निश्चित छ भनेर चाहिँ मनमा विचार गर्नुहुन्छ। मैले सुन्दर साथलाई आफ्नो सन्देश दिएर बादशाहको समीप पठाएको थिएँ, यिनीहरूले सुन्दर साथमाथि दुर्व्यवहार गरे, अब यिनीहरूलाई गुनाह लाग्दछ। अब परिणाम स्वरूप यिनीहरूलाई बचाउनेवाला चाहिँ यो पापको दण्डबाट बचाउनेवाला परमात्मा पनि हुने छैनन्। जसरी ममाथि जसले प्रहार गर्दछ, श्रीजी भन्नुहुन्छ, जसले ममाथि प्रहार गर्दछ र ममाथि गरेको प्रहारमा त्यसलाई जति पाप लाग्दछ त्यति नै पाप मेरा सन्देशवाहक, मेरा सुन्दर साथ, मेरा त्यो जो परमधामका ब्रह्म आत्मा हुन्, यिनीहरूलाई जुन चाहिँ दुर्व्यवहार गरे त्यति नै पाप यिनीहरूलाई लाग्दछ। जति मलाई सताउँदा पाप लाग्छ त्यति नै मेरा सुन्दर साथलाई सताउँदाखेरि पाप लाग्छ। अब मुसलमानहरू यो जुल्म सितमबाट सारा यिनीहरूले जुन जुल्म सितम सुन्दर साथमाथि ढाए, सारा दुनियाँमा यो कुरो फैलिनेछ अनि सारा संसारले यस विषयमा खेद व्यक्त गर्नेछ कि मुसलमानले ती सन्देशवाहक साथीहरूमाथि खुब अत्याचार गरे। औरङ्गजेबका सेना जुन चाहिँ अधिकारीहरू थिए उनीहरूले खुब अत्याचार गरेको कुरा चाहिँ संसारभर फैलिनेछ अनि यिनीहरूलाई सबैतिरबाट चाहिँ लानतै लानत मात्रै आउँछ, अर्थात् धिक्कारै धिक्कार मात्रै यिनीहरूलाई सबै तर्फबाट आउँछ। मोहम्मद साहब पनि यिनीहरूबाट मुनकर हुनुहुन्छ, अर्थात् जो मोहम्मद साहबबाटै मुनकर भए, मोहम्मद साहबले यिनीहरूलाई हेर्ने कुरै पनि भएन। यिनीहरूले दीन इस्लाम अर्थात् सत्य धर्म निजानन्द धर्मको जुन चाहिँ बाटो हो, जसलाई कुरानको भाषामा दीन इस्लाम भनिएको छ, यो दीन इस्लामबाट पनि यिनीहरू चाहिँ अलगिएका छन्। पर ए इत क्या करें जो लिखी लो मुफुज, तिसी माफक होत है और न आवे बुझ। तर यिनीहरू यी बिचराहरू के गर्नु, धाम धनीले आफ्नो दिलमा पहिल्यैदेखि जो कुरो निश्चित गरेर राख्नु भएको छ त्यही नै हुन्छ, त्यही अनुसार यस संसारमा हुन्छ। कुरानको पहिलो सिपारा अर्थात् त्यसको 62औं पृष्ठमा यो कुरो लेखिएको छ। ए जो एहल किताब है बीचो गिरो जौदन्ना ना मुशरक कहिए तिनको खुदाए भेजे तुम पर हिन। यो कुरान किताबको वारिस चाहिँ अर्थात् यसको उत्तराधिकारी जुन हुन्छ, यसको ए कुरानको ज्ञानमाथि अधिकार राख्नेवाला को हुन्छ त भन्दाखेरि यी त केवल परमधामका ब्रह्म सृष्टि हुन्छन् जो चाहिँ हिन्दू तनमा जाहिर भइसकेका छन्। इनसे ती नजिक होवे परवर दिगा भेजे उन जौदन को ऊपर पैगाम इस्लाम बड़ी नेकी ये जानियो पावे राह खलक तमाम। परमधामका आत्मा जुन हिन्दू तनमा अवतरित भएका छन् उनीहरू ती परमधामका आत्माहरूमा नै परमधामको जुन चाहिँ ज्ञान कुरानको रूपमा आयो त्यो ज्ञान हकिकत र मार्फतको जुन चाहिँ सन्देश छ जसलाई निजानन्द भनेर भनिन्छ, त्यो ज्ञानको सन्देश दिएको छ कसलाई भन्दाखेरि जो परमधामबाट उत्रिएका हिन्दू तनमा परमधामका जुन आत्मा छन् यिनीहरूलाई। बडी नेकी ए जानियो पावे राह खलक तमाम। अब त्यो ज्ञान ग्रहण गरेर अनि त्यो ज्ञान ग्रहण गराउनमा बहुत ठुलो नेकीको काम हुनेछ, अर्थात् परमधामका ब्रह्म आत्माले त्यस ज्ञानलाई चाहिँ ग्रहण गर्नेछन् र संसारवालालाई चाहिँ त्यो ज्ञानमा ल्याएर चाहिँ मार्गदर्शन गराउनेछन्।
जसद्वारा चाहिँ परब्रह्मको प्राप्ति हुन्छ, त्यो ज्ञान संसारवालालाई यी ब्रह्म आत्माद्वारा मिल्नेछ। इनसे ती नजिक होवे परवरदिगार, ए वही मुराद मोहम्मद की ए हुज्जत कुरान उस्तवार। परब्रह्म यी ब्रह्म मुनिको सँगसँगै हर पल हुनुहुन्छ। ब्रह्म मुनिदेखि परब्रह्म परमात्मा कहिले पनि अलग हुनुहुन्न। सच्चिदानन्द परब्रह्मको आवेशद्वारा अवतरित यो ब्रह्मवाणीमा अध्यात्म जगतको सर्वोपरि ज्ञान लुकेको छ। अध्यात्म जगतको चाहिँ जुन चाहिँ सर्वोपरि ज्ञान हो, अर्थात् वेद कतेबदेखि पनि माथिको जुन चाहिँ जागृत बुद्धिको ज्ञान हो, त्यो ज्ञान यसमा समाहित भएको छ। जहोद तिनके दुश्मन बिन अहल किताब तमाम, कुरानको गुह्य भेदलाई जान्नेवाला सुन्दर साथका प्रति अन्य पौराणिक हिन्दू जुन चाहिँ विपरीत मान्यतालाई लिएर हिँड्नेवाला छन्, उनीहरूले के गर्दछन् भन्दाखेरि द्वेष राख्दछन् यो सुन्दर साथ जमातदेखि। मूर्ति पूजा गर्नेवाला कर्मकाण्डी हिन्दू तथा शरीयतलाई पालन गर्नेवाला जुन चाहिँ मुसलमान छन्, यी दुवै पक्षले चाहिँ सुन्दर साथमाथि विवाद गर्नेछन्। अर्थात् चाहिँ श्रीजी भन्नुहुन्छ, म माथि यिनीहरू, मसँग यिनीहरू के गर्दछन्, विवाद गर्नेछन्। करे जहुद लडाई मुझे दूजे शरीयत मुसलमान, मैं पाए सिफत मोहम्मद की अब छोडो नहीं फिरकान। अब मैले आखिरी मोहम्मद श्री प्राणनाथजीको महिमा चिनिसकेको छु, त्यसलाई पहिचान गरिसकेको छु, त्यसैले अब म सनन्द ग्रन्थलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ, अर्थात् सनन्द ग्रन्थलाई पनि म समावेश गर्दछु। ए झगडा दिन का मसनन पैगम्बर बाजे इस्लाम की नकल करें देवता ऊपर। धर्मको यो झगडा रसुल मोहम्मद साहेबको गद्दी अर्थात् आखरुल जमा इमाम मोहम्मद महदी को हुन्छ भन्ने विषयमा थियो जुन चाहिँ झगडा थियो। शरीयतको मार्गमा हिँड्नेवाला मुसलमानले स्वयंलाई इस्लामको सच्चा समर्थक मान्दथे। जो चाहिँ शरीयतको राहमा अर्थात् कर्मकाण्डका मार्गमा हिँड्नेवाला जुन मुसलमान हुन्, तिनीहरू चाहिँ आफूले आफूलाई सर्वश्रेष्ठ इस्लामको सच्चा समर्थक मान्दथे भनेदेखि यतापट्टि हिन्दू पनि आफूले आफूलाई चाहिँ मोमिन भनेर सर्वश्रेष्ठ तुल्याउँदथे। और मुशरिकों के दिल में ख्वाहिश थी कछु और पैगम्बर की वारसी वलीद मुगिर के पहुंचे ठौर। मुशरिक अर्थात् बादशाहका जुन चाहिँ दरबारीहरू छन् तिनीहरूको दिलमा कुनै अर्कै प्रकारको चाहना थियो। आखरुल इमाम मोहम्मद महदीको दावा गर्नेवाला मोमिन वलीद अनि मुगिरको स्थान दिल्लीमा पुगे। अर्थात् सुन्दर साथ श्रीजी साहेबजीको सन्देश लिएर चाहिँ औरंगजेब बादशाहको दरबारमा पुगे। खुदा बुजुर्ग साहेब चाहे जिसे दे फजिलत फजिलत दे पैगम्बर तिनको भात करामात अजमत। परब्रह्म सबैका स्वामी एकमात्र महान जो अक्षरातीत हुनुहुन्छ, आफ्नो इच्छा अनुसार उहाँले जसलाई सम्मान दिन चाहनुहुन्छ दिनुहुन्छ, जसलाई सन्देशवाहक बनाउन चाहनुहुन्छ बनाउनुहुन्छ। आफ्नो अलौकिक शक्ति दिएर तिनीहरूमा चमत्कार, तिनीहरूद्वारा चमत्कार पनि देखाउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ अनि समस्त संसारमा उनीहरूलाई आफ्नो प्रतिष्ठा पनि गराउन सक्नुहुन्छ, उनीहरू प्रतिष्ठित पनि बन्न सक्दछन्। बुजुर्गी जो इसकी न आवे बीच सुमार, मेहरबानगी उसकी ज्यादा गिन्ती पार। परब्रह्मको महिमा कहिल्यै पनि सीमाबद्ध गर्न सकिँदैन, अर्थात् परब्रह्म परमात्मा धामधरीको जुन चाहिँ महिमा छ त्यसलाई सीमाबद्ध गरेर कहिले पनि भन्न सकिँदैन। त्यसै प्रकार उनको मेहेर कृपा पनि यति अनन्त छ जसलाई कुनै पनि प्रकारले माप तोल गर्न सकिँदैन। बोलो श्री प्राणनाथ प्यारे की। जिनको मैं रद्द करूं ले मायने कुरान से ऊपर माफक मसलत उसी खल्कों में। कुरानको शरीयतको जुन कुरालाई चाहिँ सनन्द ग्रन्थको हकीकत एवं मार्फतको बातलाई लिएर अगाडि लिएर ती अरूलाई म जुन चाहिँ रद्द गरिदिन्छु, संसारका मान्छेहरू उपरोक्त कथनमाथि चाहिँ के गर्छन्, धेरै विचार विमर्श गर्ने गर्दछन्। अर्थात् तारतम ज्ञानको अवतरण हुनुभन्दा पहिला वेद अनि कुरानको अपार महिमा रहेको थियो संसारमा, तर तारतम ज्ञान अवतरण भए पश्चात समग्र वेद कतै पक्षका गुह्य रहस्य चाहिँ तारतम वाणीले उजागर गर्नुको कारणले गर्दाखेरि तारतम वाणीको महिमा संसारमा सर्वोपरि भयो। और माफक जमाने उसके भुलाव न करें उनको निकाले इनों के दिल से फरामोश होवे नमो। ल्याऊं बेहतर उससे मनसुख जो आयतें तिनका दृष्टान्त देता हूँ, तुम सुनियो चित्त दे। शरीयत र तरिकतको जुन चाहिँ आयत मैले रद्द गरिदिएँ, त्यो आयतभन्दा अझै बेहतर हकिकत र मार्फतको जुन चाहिँ आयत चौपाईहरू छन् त्यसलाई मैले चाहिँ सनन्द ग्रन्थमा राखेको छु, अर्थात् सनन्द ग्रन्थको रूपमा उतारेको छु। त्यसलाई एउटा दृष्टान्त दिएर म सम्झाउँछु। एक गाजी मानिन्दा साथ दस्तन के 30 दसौँ को रद्द करके दिए दो तन बराबर ये। शरीयतको कथन अनुसार धर्ममाथि न्योछावर हुनेवाला एक मुस्लिम अनि 10 बहुदेववादी हिन्दूको बराबर हुन्छ। एउटा मुसलमान चाहिँ 10 बहुदेववादी जो चाहिँ धेरै देवी देवताहरूको पूजा गर्ने हुन्छ त्यसको बराबर एउटा मुसलमान हुन्छ अरे। किनकि तारतम ज्ञानको प्रभावद्वारा जब सबैको एकमात्र परब्रह्म परमात्मामा निष्ठा हुन्छ, शरीयतको मान्यता अपने आफै रद्द भएर जानेछ अनि एक हिन्दू तन या एक मुसलमान तनमा कुनै पनि प्रकारको चाहिँ भेद रहन सक्दैन, त्यो भेद हटेर जाँदछ। मैं ल्याऊं मानिन्दा उनके और करूं मैं रद्द, वास्ते नफे मोमिन के माफक सवाब इनके कद्द। परम धामका ब्रह्म सृष्टिहरूको अनुकूल नै मैले हकिकत र मार्फतको ज्ञानलाई यहाँ धरतीमा अवतरण गरे भनेर धामधनी श्री साहेबजी भन्नुहुन्छ। विचार विमर्शको कारण नमाज पढ्नका दिशामा हुनेवाला अल्लाहको द्वारा जब्रिलले जुन चाहिँ एउटा जब्रिलको माध्यमद्वारा जुन सन्देश आयो, यसमा चाहिँ नमाजको दिशा बदलिदिएको छ। अर्थात् जुन सन्देश आयो, नमाज भन्नुको मतलब परमात्माको बन्दगी गर्नु, त्यस बन्दगीको मतलब अल्लाह तालासँग प्रेम गर्नु सर्वश्रेष्ठ मानिन्छ। न जानत लोग शरीयत के खिताब मुनकर होका रद्द, ए मुनकर एकरी पैगम्बर से तो हुए श्याम जरद। शरीयतका मार्गमा हिँड्नेवाला बादशाहका दरबारीहरूलाई यो कुरा थाहा नै छैन। इमाम मेहदीको पैगाम अर्थात् श्रीजी साहेबजीको सन्देश नमान्नाले उनीहरूको सारा शोभा नै लुप्त भयो, अर्थात् त्यो शोभा छिनियो। अनि उनीहरूले जुन गुनाह गरेका थिए त्यो गुनाहको कारण उनीहरूको मुख पनि कालो भयो। न्यायको दिनमा मिल्नेवाला दोजखको जुन चाहिँ सजा हो त्यसका डरले यिनीहरूको चेहरामा पहेँलोपन एकदमै साफ झल्किरहेको छ, अर्थात् यिनीहरूको मुखारबिन्द चाहिँ पहेँलो पहेँलो भइसकेको छ। बीच रद्द करने जौनों के काफर लडाई करते होवे, इन बात से परेशान पसेमान खुदा परवाह नहीं इनके। हिन्दूको विनाशका लागि मुसलमानहरूले जुन लडाईँ उनी हिन्दूहरूसँग गरे त्यो गुनाहले गर्दा उनीहरू न्यायका दिनमा उनीहरूले एकदमै शर्मसार हुनुपर्नेछ। परब्रह्म परमात्माको जुन चाहिँ कृपा हो यस्ता मानवमाथि चाहिँ कहिले पनि हुन सक्दैन। जुन सनन्द ग्रन्थमा अखण्डको तत्त्व ज्ञान छ, यो ज्ञानको आधारमा सुन्दर साथले औरंगजेब बादशाहसँग चाहिँ बातचित गर्नका लागि प्रयास गरे, अनुरोध गरे। जसले श्रीजी साहेबजीको आदेश, जुन चाहिँ सुन्दर साथ श्रीजी साहेबजीको आदेशलाई लिएर गएका थिए, सुन्दर साथले जुन सन्देश दिनको लागि जुन चाहिँ लापरवाही देखाए त्यो प्रकारको काम चाहिँ ती प्रकारका मानव क्यामतका समयमा नष्ट हुन्छन् भनेर भनिएको। अर्थात् अल्लाह तालाको सन्देश इमाम मेहदी आउनुको जुन चाहिँ खबर हो, हिन्दू तनमा इमाम मेहदी प्रकट हुने जुन चाहिँ खबर हो, त्यो चाहिँ श्रीजी साहेबजीको आदेशद्वारा गएका सुन्दर साथले चाहिँ सन्देशमा चाहिँ लापरवाही देखाए भन्ने कुरा यहाँ देखाइयो। रद्द बीच क्यामत। फुरमाया खुदाई ने एथे भूलन वाले तो ए हुए मुनकर तयार हुए लड्ने के। अल्लाह तालाले कुरानमा पहिलादेखि नै भन्नुभएको थियो कि यी काफिर मानवहरू सत्यलाई भुल्नेछन्। अर्थात् काफिर कसलाई भनिन्छ भन्दाखेरि सत्य धर्मदेखि विपरीत दिशामा जाने यिनीहरूलाई काफर भनिन्छ। अर्थात् जसले सत्य धर्मलाई लत्याएर अर्कोपट्टि शरीयतको बोलबालामै ऊ फस्दछ, शरीयत कर्मकाण्डको जुन चाहिँ जाल हो त्यसमा मात्रै फस्दछ भनेदेखि तिनीहरूलाई चाहिँ काफर भनिएको छ। नहीं रखते हो मालुम अब जानोगे तुम जब खराब होगे हक के हुक्म। मेरो जुन चाहिँ सन्देश हो त्यसलाई नकारेर मोमिनमाथि अत्याचार बढाउनेवाला हे मुसलमानहरू हो, तिमीहरूलाई अल्लाह तालाको शक्तिको अन्दाजा अलिकति पनि छैन। जब अल्लाह तालाको हुकुमद्वारा तिमीहरू चाहिँ एकदम नष्ट हुनेछौ, त्यति बेर मात्र अल्लाह तालाको शक्तिको अन्दाजा तिमीहरूलाई हुन्छ भनेर धामधनी उनीहरूलाई भन्नुहुन्छ। श्रीजी साहेबजीको मुखारविन्दबाट निक्लेका यी शब्दहरूले नै औरंगजेब सहित मुगल साम्राज्यको विनाशको कारण बन्दछ। अर्थात् धामधनी श्री साहेबजीका मुखारविन्दबाट जुन यस प्रकारका शब्द निक्ले, यिनी शब्द नै मुसलमानहरूको साम्राज्यको चाहिँ के बन्दछ त? नष्टको कारण बन्दछ। चाहे ताको रद्द करे, चाहे करे चाहे नहीं पैदाए, है सत्ता सब ऊपर जो चाहे सो करे खुदाए। अल्लाह ताला परब्रह्म परमात्मा जसलाई चाहनुहुन्छ नष्ट गरिदिनुहुन्छ, जुन चिजलाई चाहनुहुन्छ नष्ट गरिदिनुहुन्छ, अनि जुन चाहनुहुन्छ त्यसलाई पैदा पनि गर्नुहुन्छ। उहाँ त सर्वोपरि हुनुहुन्छ, अर्थात् सर्वश्रेष्ठ हुनुहुन्छ। साथ मोमिनों के तहकीक है बेशक खुदाए सब लायक तिनको ए लिखा इब्तिदाए। यस बातमा कुनै पनि अलिकति पनि संशय छैन कि निश्चित रूपमा परब्रह्म धामधनी अक्षरातीत श्री राजी ब्रह्म सृष्टिको अङ्गसँग हुनुहुन्छ। सृष्टिको प्रारम्भदेखि नै धर्म ग्रन्थमा लेखिएको छ, यसमा सब परब्रह्म परमात्मामा सब कुछ सामर्थ्य छ, अर्थात् अपार शक्ति छ। पातशाही जिम्मी आसमान की है उनको सजावार, जैसा चाहे तैसा करे कोई न वर्जनहार। धरती अनि आकाश एकमात्र उहाँकै स्वामित्वमा योग्यता छ, स्वामित्वको योग्यता छ, अर्थात् परब्रह्म परमात्माको स्वामित्वको योग्यतामा धरती अनि आकाश पनि छ। उहाँको जस्तो प्रकारको इच्छा हुन्छ त्यही नै काम यहाँ गर्नुहुन्छ। उहाँलाई रोक्नेवाला सामर्थ्य अरू कसैमा दुनियाँवालामा छैन। छुट खुदाए तुमको कोई न दोस्त होए, नफा पहुँचावे दिन में ढूंढ पाइए न कोई। परब्रह्म परमात्माको अतिरिक्त अन्य कोही पनि तपाईको साँचो साथी हुन सक्दैन, दोस्त हुन सक्दैन। के भन्नुहुँदैछ? छुट खुदाए तुमको कोही न दोस्त होए। उहाँको अतिरिक्त खोज्दाखेरि पनि यस्तो प्रकारको कोही व्यक्ति मिल्नेवाला छैन जुन चाहिँ धर्मको मार्गमा चाहिँ लाभ पुर्याउनेवाला होस्, अर्थात् यथार्थ रूपमा सत्यलाई जान्नेवाला होस्, सत्यलाई उजागर गर्नेवाला होस्, सत्यको सन्देश दिनेवाला होस्, सत्यको राही होस्। श्री महामती कहे ए मोमिनो ए कुरान की साख, ए तुम्हारी बीतक कई भांतों लिखे लाख। महामतीजी भन्नुहुन्छ, सुन्दर साथी, मैले तिमीहरूलाई यो कुरानको साक्षीद्वारा सम्झाएको हो। यसमा यो कुरानभित्र त अनेकौं प्रकारले तिमीहरूकै वृत्तान्त लेखिएको छ, अर्थात् तिमीहरूमा घट्नेवाला जति पनि घटनाहरू छन् त्यसलाई एउटा कथानक रूपमा लेखिएको छ, अनेकौं प्रकारले लेखिएको छ। लैल तुल कद्र ऐसी शाहिदियां कही है बिचा अल्लाह कलाम सब बातें यही लिखी अब सब पढेंगे इस्लाम। कुरानमा यस प्रकारका धेरै साक्षी र संकेतहरू पाइन्छन्। साक्षीलाई संकेत रूपमा लेखिएको पाइन्छ। सब बातें यही लिखी अब सब पढेंगे इस्लाम। यसमा सब मोमिनोको वृत्तान्त, सबै सुन्दर साथको वृत्तान्त अनेकौं प्रकारमा संकेतमा लेखिएको छ। अब त्यो चाहिँ इल्मे लदुनी तारतम ज्ञानद्वारा नै त्यसको तारतम ज्ञानको उज्यालोमा सबैले कुरानलाई पढेर चाहिँ इस्लामको अर्थात् सत्य धर्मको सत्य स्वरूपलाई जान्न पाउनेछन्। ये जो किस्से कुरान के अलफ लाम मीम से लेकर सो जहाँ लो खत्म हुआ सिपारे आम लो यही खबर। कुरानको अलिफ लाम मीमको पहिलो सिपारादेखि प्रारम्भ कुरान हुन्छ अनि 30औं सिपारामा समाप्त हुन्छ। अनि यी सबैभित्र पहिलो सिपारा अलिफ लाम मिमदेखि 36औं सिपारासम्म चाहिँ परमधामका ब्रह्म सृष्टिको नै वर्णन आउँछ सांकेतिक रूपमा। 36वीं सूरत लो कुल औजो बेर बनास, जहाँ कुरान खत्म हुआ सब किस्से मोमिनों के खास। कुरानको 30औं सिपाराको 36वीं सुरतमा जसलाई कुल औजो बे र विनाश भनिन्छ, त्यसको साथ नै कुरानको ज्ञान पनि पूर्ण हुन्छ। यो साक्षी इन्ना इन्जुल्ला सुरतमा लैल अर्थात् सुरा लैलमा चाहिँ लेखिएको छ। एक गाजी बनी असराइल ने लोहा बांधा महीने हजार, बीच राह खुदा के तरफ परवर दिगार। इसराइलको पुत्रले 1000 महिनासम्म चाहिँ खुदाको मार्गमा, परमात्माको मार्गमा चाहिँ मायासँग युद्ध गर्यो अरे। इब्राहिम पैगम्बरका दुईजना पत्नीहरू थिए रहेछन्। पहिलाको यो कुरा कुरानको किताबमा यो लेखिएको छ। हजरा अनि इस्माइल, सारा अनि हजरा भनेर दुईजना पत्नीहरू थिए। हजराबाट इस्माइलको जन्म हुन्छ तथा साराबाट इसहाकको जन्म हुँदो रहेछ। लोकनिन्दाको कारण इब्राहिमले हजराको आफ्नो सानो सन्तान इस्माइललाई चाहिँ अरबबाट निष्कासित गरिदियो, अरब देशबाट नै निष्कासित गरिदिएछ। बाल्य अवस्थामा तिर्खाले तडपिँदै गर्दा इस्माइलले जुन चाहिँ पानी निकाल्यो त्यो पानीलाई चाहिँ आब ए जमजम भनिँदो रहेछ त्यो भाषामा है। इब्राहिमको अर्को पत्नी साराबाट इसहाकको उत्पत्ति हुन्छ, अर्थात् इसहाक पुत्र जन्मिन्छ। इसहाकको पुत्र याकुबले जसलाई इसरायलको उपाधि मिल्यो उसका अनुयायी यहुदी कहलाए। यहुदी इसहाकका जुन चाहिँ इसहाकको पुत्र याकुब अनि यसलाई चाहिँ जुन प्रकारको उपाधि प्राप्त भयो त्यो उपाधिमा हिँड्नेवाला, त्यस इसरायलमा हिँड्नेवाला उसका अनुयायीलाई चाहिँ यहुदी भनिँदो रहेछ, जसको क्षेत्र फिलिस्तीन, इसरायल आदि इत्यादिमा छ। तब यार ताजुब भए, या रसुल अलैहिस्सलाम हम छोटी उम्र से क्यों पहुंचे इस्लाम। तब मोहम्मद साहेबका साथीहरू आश्चर्यमा परे अनि उनीहरूले भने कि हे रसुल अलैहिस्सलाम, हामी यो सानो उमेरदेखि नै कसरी यो सत्य धर्मलाई जान्न सक्छौँ र यो सानो उमेर छ हाम्रो अहिले, यो कलिलो उमेरमा चाहिँ हामी सत्य धर्मको रहस्यलाई कसरी जान्न सक्छौँ? यह शख्स कौन था जिनका यह मरातब? तब जवाब रसुलले दिया जब्राइल यह सूरत लाया तब। त्यो व्यक्ति को थियो जसले यस्तो प्रकारको, जसको यति ठुलो गरिमा छ, 1000 महिनासम्म एक्लै नै मायासँग युद्ध गरिरह्यो परमात्माका मार्गमा हिँड्नका लागि। तब जब्राइलद्वारा एउटा सुरत सूर्य कद्र अवतरित हुन्छ कुरानमा। मोहम्मद साहेबले चाहिँ त्यसमा उत्तर दिएको हुन्छ। मैं उतारे बीच रात के करो तुम विचार किए साथ लैलतुल कदर में ब्रजरास में बिहार। हे सुन्दर साथी, मैले तपाईहरुलाई यस प्रकार लामो रात्रि, लैलतुल कद्र भनेको चाहिँ लामो रात्रि जसका दुई चरण छन्, त्यो लामो रातका दुई चरण छन्, त्यो दुई चरणमा दुई भागमा चाहिँ मैले तपाईहरुलाई चाहिँ ब्रजरासमा लीला गरेर आनन्द दिलाएको थिएँ, प्रेमको लीला तिमीहरूसँग गरेको थिएँ। अनि फेर तीसरे लैलतुल कदर कही सो तीसरा तकरार हजार महीने से बेहतर बाँधे इन हतियार। पुनः लैलतुल कद्र यस प्रकारको जुन रात्रि छ त्यसको तेस्रो चरण तकरार अर्थात् तेस्रो भागमा चाहिँ परमधामका आत्माहरू अवतरित भए, अर्थात् यो जागनी ब्रह्माण्डमा परमधामका आत्मा श्यामाजीको साथमा यहाँ अवतरण हुन पुगे। यहाँ यिनीहरूले 1000 वर्षसम्म चाहिँ, यहाँ 1000 महिनासम्म, त्योभन्दा पनि अझै माथि, त्योभन्दा पनि अझै धेर इश्क अनि इमान रूपी हतियारले सजिएर मायासँग युद्ध गरे। अर्थात् प्रियतम परब्रह्म परमात्माको सानिध्यलाई पाउनका लागि परमात्माको प्रेम र इमान रूपी हतियारले आफूले आफूलाई सजाएर चाहिँ मायासँग युद्ध गरे। मायासँग युद्ध गर्नुको मतलब यहाँ श्री देवचन्द्रजीको वर्णन आयो। विक्रम सम्वत 1638 देखि उहाँको जन्म भयो। त्यहाँदेखि खोज गर्दै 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 चाहिँ 40 वर्षको उमेरमा अक्षरातीत धामधनीको पूर्ण पहिचान हुन्छ। त्यति अवधिभित्रमा श्री देवचन्द्रजीलाई 3 पल्ट दर्शन राज्यले दिनुभयो। 3 पल्टको दर्शनमा पहिलो दर्शन सिपाहीको भेषमा, दोस्रो दर्शन कहाँ याद छ सुन्दर साथी? दोस्रो दर्शन भोजनगरमा, जहाँ चाहिँ घुँघरीको प्रसाद पाइएको हुन्छ बालकृष्णको रूपमा। तेस्रो दर्शन कहाँ दिनुभयो? जामनगरमा कान्जी भट्ट, जहाँ भागवतको कथा गर्नुहुन्थ्यो। 14 वर्ष निष्ठाबन्ध नियमपूर्वक सुन्दाखेरि चाहिँ पछि गएर जब श्री देवचन्द्रजीले अब खोज्ने ठाउँ पुरा भयो, यहाँबाट संसारका ग्रन्थमा अब खोज्ने ठाउँ छैन, अब सबै खोजिसके, छान मारिसक्नुभयो, 14 वर्ष यहाँ पनि बिताउनु भयो, तर पनि परमात्माको दर्शन भएको छैन। अब श्यामाजी जो श्री देवचन्द्रजीको भित्र हुनुहुन्छ, राज्यले विचार गर्नुहुन्छ, अब श्यामाजीलाई धेर तडपाउनु हुँदैन। पूर्ण परिचय श्यामाजीलाई श्यामाजीको दिएर अनि उनको सम्बन्ध मसँग जुन प्रकारको छ त्यो सम्बन्धको पूर्ण पहिचान श्यामाजीलाई दिएर अब श्यामाजीका तनमा बसेर मैले जागनी कार्य सुरु गर्नुपर्नेछ भनेर राजीव महाराज आएर दर्शन दिनुहुन्छ र श्यामाजीका हृदयमा बसेर चाहिँ अब जागनीको लीला प्रारम्भ हुन्छ। जब श्यामाजीका हृदयमा राजी पहिचान दिएर पूर्ण रूपमा चिनारी दिएर बात गरेर सम्बन्धको पूर्ण पहिचान दिएर चाहिँ बस्नुभयो, तब श्री देवचन्द्रजीलाई देवचन्द्र मात्रै नभनेर धनी श्री देवचन्द्रजी भनियो। किनकि देवचन्द्रजीको भित्रको विराजमान हुनुभयो, धामधनी विराजमान हुनुभयो। तबदेखि श्री देवचन्द्रजीलाई धामधनी भनियो। फेर 1000 महीने के 83 वर्ष भय महीना ऊपर चार, इनते कहे बेहतरता को मोमिन करो विचार। 1000 महिनाको 83 वर्ष र चाहिँ 4 महिना हुँदो रहेछ। सुन्दर साथजीलाई यहाँ धामधनी भन्नुहुँदैछ। जागरण लीलाको योभन्दा पनि अधिक श्रेष्ठ समय यसपछि आउँछ। अर्थात् जब मिराज ठाकुरजीको तनबाट चाहिँ जागरणी लीलाको सुरुवात हुन्छ, त्योभन्दा पनि अधिक श्रेष्ठ समय त्यसपछि जागनीमा आउँछ। हे सुन्दर साथजी, त्यस विषयमा तपाईहरूले राम्रोसँग विचार गर्नुहोस् है। विक्रम सम्वत 1638 देखि सम्वत 1722 सम्म 83 वर्ष र 4 महिना पुरा हुन्छ। कहिलेदेखि? 1638 देखि 1722 सम्ममा। विक्रम सम्वत 1722 देखि 22मा श्रीजी जब दीपबन्दर पुग्नुहुन्छ, 1722 देखि जागनीको एकदम तीव्र गति चल्छ। जागनी अभियानको चाहिँ एकदम तीव्रता को साथमा अगाडि बढ्छ जागनीको कार्यक्रम, जसमा श्रीजी दीपबन्दर, ठट्टानगर, मस्कत, अब्बासी, सुरतमा जागनी लीला गर्दै गर्दै फेरि कहाँ पुग्नुहुन्छ? उहाँबाट 500 सुरतमा पुगिसकेपछि सुरतबाट 500 सुन्दर साथको जमातलाई लिएर प्रस्थान गर्नुहुन्छ। मेर्ता हुँदै हुँदै दिल्ली आउनुहुन्छ अनि दिल्लीबाट हरिद्वार आउनुहुन्छ। हरिद्वारमा आएपछि त्यो महाकुम्भको मेलामा विक्रम सम्वत 1735 चाहिँ विजयाभिनन्द बुद्ध निष्कलङ्कले सुशोभित भएर चाहिँ उहाँ त्यहाँबाट चाहिँ त्यो शास्त्रार्थमा विजय प्राप्त गरेर फेरि सुन्दर साथको जागनीको यात्रामा अगाडि बढ्नुहुन्छ। अब यो दिल्लीको प्रसङ्गमा आइपुग्नु भएको छ। यहाँ औरङ्गजेब बादशाहलाई पैगाम दिनुहुँदैछ। अहिले जति पनि यो प्रसङ्गको कुरोकानी चर्चा हुँदैछ, यो औरङ्गजेब बादशाहलाई सन्देश दिन कि हिन्दू तनमा जुन चाहिँ कुरानको भाषामा आखरुल जमा इमाम मेहदी जो आउनुहुन्छ भनेर चाहिँ भनिएको थियो, ती इमाम मेहदी आखरुल जमा इमाम मेहदी चाहिँ हक्की स्वरूप श्री प्राणनाथजीको रूपमा हिन्दू तनमा आउनुभयो भनेर चाहिँ यहाँ यो सन्देश औरङ्गजेबलाई दिन खोजिँदैछ। औरङ्गजेबलाई यो सन्देश दिन किन यति साह्रो चाहिँ सुन्दर साथ लागि परे त? श्रीजी किन यति साह्रो लागि पर्नुभयो भन्दाखेरि औरङ्गजेबभित्र परमधामको शाहकुमार भाइको आत्मा छ। त्यसलाई जगाउनका लागि धनी श्री देवचन्द्रजीले पहिल्यै मेराज ठाकुरलाई 12 वर्षको उमेरमा नै भनिदिनु भएको थियो, इसारा गर्नुभएको थियो। जब शाकुण्डल र शाकुमारको जागनी हुन्छ तब यस संसारमा जागरणी लीला पूर्ण हुन्छ, ब्रह्म सृष्टिको जागनी भइसक्छ र हामी परमधाम जान्छौँ राज्यसँग भनेर चाहिँ इसारा रूपमा भन्नुभएको थियो। त्यसै कुरालाई ध्यानमा राखेर चाहिँ श्री साहेबजी अब यहाँ यति धेरै सुन्दर साथलाई त्यो जागनीको सन्देश दिनको लागि, इमाम मेहदीको सन्देश दिनको लागि, श्री प्राणनाथजीको खबर दिनको लागि, खुशखबरी दिनको लागि कि प्राणनाथजी हिन्दुस्तानमा आउनुभयो भन्नका लागि चाहिँ सुन्दर साथलाई पठाउनुहुन्छ। जो सुन्दर साथ त्यहाँ जान्छन् औरङ्गजेबको दरबारमा, तिनीहरूमाथि यातना दिइन्छ। त्यो यातनाको कुरो सुन्ने बित्तिकै श्रीजीलाई भित्रबाट एकदम हृदयमा दुःख लाग्छ, चोट लाग्छ अनि आवेगमा रिसमा आएर चाहिँ भन्नुहुन्छ यिनीहरूलाई बचाउनेवाला अब परमात्मा पनि हुँदैन भनेर भन्नुहुन्छ। इनो लोहा बादिया 120 वर्ष दो नाजी गिरो नाजल भई आई उत्तर अजिम अरस। यस जागरणी लीलामा ब्रह्म सृष्टिले 120 वर्षसम्म चाहिँ मायासँग युद्ध गरे, जसमा चाहिँ यस लीलामा निजधामबाट आएका दुई सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि छन्। एक गिरो मलायक से आई रोए अर्स जिम तामे सिरदार तिनो सुरत कही अल फलाम मिम। ईश्वरी सृष्टि अक्षरधामबाट अक्षर ब्रह्मको जुन ब्रह्माण्ड अन्तर्गत रासमण्डलको जुन तन छन् तिनीहरू ईश्वरी सृष्टिहरू रासमण्डलमा जुन रास रचेको थियो त्यहाँ बसेर लीला गर्नेवाला जुन चाहिँ ईश्वरी सृष्टि थिए तिनीहरू पनि यहाँ आएका छन्। अनि तामे सिरदार तिनो सुरत कै अलफ लाम मिम। अनि परमधामका ब्रह्म सृष्टि पनि जो श्री राजीव महाराजका अति सानिध्यमा अति निकट बस्थे, जो धामधनीकै स्वरूप हुन्। मूलतन परमधाममै उनीहरूको जहाँ विराजमान छ मूल मिलावामा, ती मूलतनबाट चाहिँ सुर्ता रूपमा परमधामका ब्रह्म सृष्टि यहाँ संसारमा आएका छन्। अनि यी ब्रह्म सृष्टि र ईश्वर सृष्टिका लागि चाहिँ तिनै सुरत बसरी मल्की हक्कीको एकदम महत्त्वपूर्ण भूमिका छ। अर्थात् श्रीजी साहेब श्री प्राणनाथजी नै अक्षरातीत परब्रह्म धामधनी श्री राज्य हुनुहुन्छ, जो चाहिँ ईश्वरी सृष्टि र प्रियतम ब्रह्म सृष्टिका प्रियतम हुनुहुन्छ। 990 नवमास से रोला जन्म का नाम तहाँ से 120 वर्ष लो लडाई करे तमाम। मोहम्मद साहेब जब यो देहलाई त्याग्नुहुन्छ त्यो समयदेखि जब 990 वर्ष 9 महिना व्यतीत हुन्छ तब श्री देवचन्द्रजीको जन्म हुन्छ, जसको तनमा श्री श्यामाजीको सुर्ता प्रकट हुन्छ। विक्रम सम्वत 1638 यो कुरो। त्यसपछि 120 वर्षसम्म अर्थात् 1758 सम्म परमधामका आत्माहरूले माया अर्थात् कलियुग रूपी दज्जालसँग चाहिँ के गरे भन्दाखेरि युद्ध गरे, लडाइँ गरे। तीन लड़ाई के किस्से कुरान में लिख के भेजे हक सो खोले अपने आप ही या तीन सूरत रसुल बुजुर्ग। मायासँग हुनेवाला यो युद्धको अनेकौं प्रकारको प्रसङ्ग धामधनीद्वारा कुरानमा संकेत रूपमा पठाइएको थियो, लेखाइएको थियो, जसको भेद या त स्वयं अक्षरातीतले जान्नुहुन्छ या मोहम्मद साहेबको तीन सुरत बसरी मल्की हक्की। बसरी स्वरूप भनेको अरब देशमा आएको मोहम्मद साहेबको स्वरूप, मल्की भनेको श्री देवचन्द्रजी भित्र विराजमान श्यामाजी स्वरूप, हक्की भनेको श्री मेहराज ठाकुरको भित्र विराजमान इन्द्रावतीको आत्मा धामधनी स्वयं श्री राज्य जो विराजमान हुनुहुन्छ उहाँलाई चाहिँ हक्की स्वरूप भनेर भनिन्छ। रसुल मोहम्मद रू अल्लाह और मेहदी इमाम ये चारों एकै तनै ताको नाम इस्लाम। अक्षरातीत श्री राजी, मोहम्मद साहेब, सद्गुरु धनी श्री देवचन्द्रजी अनि श्री प्राणनाथजी, यी चारै एउटै स्वरूप हुन्। यसैको नाम चाहिँ के हो त भन्दाखेरि निजानन्द धर्म हो, निजानन्द सत्य धर्म हो। इनसे ते जुदा पड़े सोये मुशरक, जो कोई इनों से लड़े सोए दज्जाल बेशक। बोलो श्री प्राणनाथ प्यारे की। जो जो यी चारै स्वरूपसँग चाहिँ यी चारै स्वरूपको निर्देशन जुन छ त्यसलाई अलग्गै राख्दछन्। जसले चाहिँ यिनीहरूसँग लडाइँ गर्दछन्, जो नास्तिक प्रकारका हुन्, तिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि श्री प्राणनाथजी, श्री देवचन्द्रजी, रसुल मोहम्मद यी सबैसँग चाहिँ के गर्छन् भन्दाखेरि लडाइँ गर्दछन्। जबकि यी चारै स्वरूपलाई एक अक्षरातीतको स्वरूप मानिएको छ, अलग अलग लीला छ यसमा। उत्तरी गिरोह अर्श से इनों के रब्ब हुकम कुल आमर इस्लाम की दई हक सुबान इन्नकुम। अक्षरातीत श्री राज्यको आदेशद्वारा परमधामका आत्मा र ईश्वरीय सृष्टिहरू चाहिँ यस नश्वर जगतमा अवतरण भएका छन्। धामधनीले यिनैलाई निजानन्द धर्मको तत्त्व ज्ञानको, निजानन्दको जुन चाहिँ वास्तविक रहस्य हो त्यो ज्ञान दिएर चाहिँ त्यो ज्ञानलाई फैलाउने कुल आदेश अर्थात् आफ्नो शक्ति दिनुभइरहेछ, आदेश दिनुभइरहेछ। अनि यी परमधामका ब्रह्म सृष्टि संसारमा किन आए त भन्दाखेरि एउटा प्रसङ्ग आउँछ वाणीमा, निज नाम सोई जाहेर हुआ जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। परमधामका ब्रह्म आत्मा किन आए? बोलो श्री प्राणनाथ प्यारे की। ध्यान दिएर सुन्नुहोस् है, परमधामका ब्रह्म सृष्टि संसारमा किन आए? मुक्ति माग्न हो? हो? कसैबाट मुक्ति माग्न हो? मुक्ति लिनको लागि हो?
दिन हो, दिन।
होइन।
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 परमधामका जो ब्रह्म सृष्टि यस संसारमा आएका छन् तिनीहरू किन आए यहाँ?
मुक्ति हुनै आए।
मुक्ति हुन आए। कहाँबाट कहाँ जानलाई?
यो संसारबाट परमधाम जान।
त्यो त घरै उनीहरूको परमधाम त जान्छ नै जान्छन्, मुक्तिसँग त सरोकारै भएन उनीहरूको।
खै त्यस्तै त्यसरी जानु खै गइहाल जस्तो लाग्छ।
मुक्तिसँग कुनै प्रकारको सरोकारै छैन ब्रह्म सृष्टिका लागि। ब्रह्म सृष्टिले मुक्ति पाउँदै पाउँदैन कहिले।
यो संसारका यो
जीव सृष्टिले मुक्ति पाउँछ।
ब्रह्मसृष्टिहरू संसारमा
कसले पाउँछ मुक्ति? जीव सृष्टिले।
दिनका लागि।
संसारका जीवहरूलाई मुक्ति गर्न आएको।
ब्रह्म सृष्टि ब्रह्मकै स्वरूप हुन्, स्वयं श्री राज्यका स्वरूप हुन्। राज्य के भन्नुहुन्छ? तुम रूहे मेरे तन हो, तुम सो इश्क जो मेरा दिल, ए क्यों कर पाओ बक्का मिने, जो सहुर करो सब मिल।
तिमीहरूको ब्रह्म सृष्टि तिमी आफूले आफूलाई अलग नसम्झ, तिमी मेरा स्वरूप हो, म तिम्रो स्वरूप। अब परमधामबाट संसारमा आए, किन आए? एउटा कारण जाहेरी रूपमा देखिने कारण चाहिँ के त भन्दाखेरि मायाको खेल हेर्ने इच्छा लिएर चाहिँ मायाका खेलमा आए परमधामका ब्रह्म सृष्टि। खेल हेर्न पो आएका, लिन आएका हुन् त होइन, उनीहरू खेल हेर्ने इच्छा गरेर आए। अब खेलको इच्छा लिएर आए भनेदेखि अब खेलमा आउने अर्को मुख्य कारण जो चाहिँ एकदमै गुप्त कारण जुन छ, जसमा गुप्त रहस्य लुकेको छ, त्यो चाहिँ के हो त भन्दाखेरि समग्र ब्रह्माण्डका जीवलाई अखण्ड मुक्तिका दाता बनेर अखण्ड मुक्ति रूपी उपहार दिनका लागि ब्रह्म सृष्टि आए। यो भेद हामीले अहिलेसम्म बाणी पढेर पनि जानेको छैन। निज नाम सोही जाहेर हुआ जाकी सब दुनी रहा देखा। निज नामको जुन चाहिँ बाटो कसले हेरेका थिए? संसारवालाले, न कि ब्रह्म सृष्टिले। हेर्नुहोस् है, ब्रह्म सृष्टिले यसको बाटो हेरेका थिएन निज नाम। निज नाम भनेको यहाँ निज नामसँगको जुन चाहिँ प्रसङ्ग शब्द छ, अक्षरातीत धामधनीको पहिचान निज नाम भनेको, पूर्ण ब्रह्म सच्चिदानन्दको पहिचान, चिनारी, उनको परिचय। त्यसको प्रतीक्षामा सारा संसार बसेको थियो। आवसी धनी धनी रे सब कोही कहते आगमी करते पुकार, सो सतवाणी सबों की करी अब आए करो दीदार। ती प्रतीक्षामा बसेका दुनियाँवालालाई परब्रह्म परमात्माको सम्बन्धको परिचय दिने ब्रह्म ज्ञानलाई लिएर चाहिँ परमधामका ब्रह्म सृष्टि आए। हेर्नुहोस् है, निज नाम सोही जाहिर हुआ जाकी सब दुनी रहा देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। जो परमधामको ब्रह्म सृष्टि हो ऊ चाहिँ जगतका जीवलाई अखण्ड मुक्ति दिनका लागि आएको। तर हामी तपाईँ भुलेर के गर्दैछौँ त? हामीलाई मुक्ति दिनुहोस् न राजी भन्दैछौँ। बडा गल्ती गर्दैछौँ, साह्रै ठुलो गल्ती गर्दैछौँ। अब एउटा कुरो हामीले सोच्नुपर्ने सुन्दर साथी के छ भनेदेखि, राज्य हाम्रो स्वरूप हो, हामी राज्यकै स्वरूप हो। ब्रह्म सृष्टिकै वेदने ब्रह्म जैसे तदोगत। राज्य र ब्रह्म सृष्टिमा कुनै भेद छैन, अलिकति पनि केही फरक छैन, भेदै छैन। जस्तो प्रकारले घाम र घामका किरणहरूमा कुनै पनि प्रकारको भेद रहँदैन। सागर अनि सागरमा उठ्ने लहरहरू जुन हुन्छन् नि, ती लहरहरू र सागरको रूप अलग होइन नि, एउटै स्वरूप हो नि त। तिनीहरूको भिन्न भिन्न रूप स्वरूप छ र छैन, एउटै स्वरूप हो। जसरी सागरका लहर र सागरको एउटै स्वरूप हुन्छ, त्यसरी नै ब्रह्म सृष्टि र ब्रह्मको स्वरूप पनि एउटै छ, यी दुई होइनन्। त्यसैलाई वाहिदत भनिन्छ परमधाममा। अब ब्रह्म सृष्टि राज्यकै स्वरूप हुन्, राज्यको आज्ञा लिएर संसारका जीवलाई अखण्ड मुक्ति दिन ब्रह्म सृष्टि आए। अब ब्रह्म सृष्टि त राज्यकै स्वरूप, राज्यको स्वरूप राज्यको नोकर हुन्छ कि हुँदैन? बडा गहिरो कुरो बोल्दैछु है म यहाँ। हामी राज्यका स्वरूप हौँ, हामी राज्यका अङ्गना हौँ कि नोकर हौँ? के हौँ दिदी?
अङ्गना हौँ।
हामी राज्यका के हौँ?
अङ्गना हौँ।
अङ्गना हौँ। नोकर हौँ कि होइन?
होइन।
आमा नोकर हो कि होइन? हामी
होइन।
राज्यका पत्नी हौँ कि नोकर हौँ?
सेवक।
हजुर,
सेवक जस्तै अब के चाहिँ भनौँ।
होइन, धेरै दिन पुरानो हुनुहुन्छ नि त, त्यही भएर सोध्दैछु, म त नयाँ हुँ। राज्यका हामी अङ्गना हौँ कि नोकर हौँ? पहिला यदि अङ्गना हौँ भनेदेखि नोकर भावको सेवा पूजा हामीबाट हुन सक्दैन। अङ्गना होइनौँ भनेदेखि नोकर भावको सेवा हुन्छ।
अङ्गना हौँ हामीहरू, अङ्गना हौँ।
श्यामाजी नै अङ्ग हो। सुन्दर श्यामाजी त राज्यकै आनन्द स्वरूप होइन, ब्रह्म सृष्टि पनि राज्यका आनन्द स्वरूप होइनन्। सत्य चेतन आनन्दले राज्य परिपूर्ण हुनुहुन्छ। राज्यको स्वरूप सत्य चेतन आनन्द हो, जसमा आनन्द चाहिँ ब्रह्म सृष्टि र श्यामाजी हुन्। सत स्वरूप अक्षर ब्रह्म हुन्, चिदघन स्वरूप स्वयं श्री राज्य हुन्। परमधाममा समग्र रूपमा राज्य एक्लै हुनुहुन्छ। अनि लीलाका लागि राज्यको हृदयबाट राज्यको हृदय श्यामाजीका रूपमा प्रकट हुँदैछ, सखीहरूका रूपमा प्रकट हुँदैछ, अक्षर ब्रह्मका रूपमा प्रकट हुँदैछ, महालक्ष्मीका लक्ष्मीका रूपमा प्रकट हुँदैछ, पशुपन्छीका रूपमा। परमधामको जे जति सबै दृश्य नजरमा आउँछ त्यो सबै रूपमा राज्यको दिल प्रकट भएर लीला गर्दैछ। त्यसैले परमधाममा राज्यको सिवायहरू कोही पनि छैन। ब्रह्म सृष्टि पनि राज्यकै स्वरूप, श्यामाजी पनि राज्यकै स्वरूप। अब राज्यको स्वरूपले राज्यको सेवा दास भावले गर्छ त, नोकर भावले गर्छ?
जबकि हामी भन्दैछौँ मै तो प्यासी चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिरताज। परमधामका ब्रह्म सृष्टिको जन्म हुन्छ? पहिलो कुरो त उनीहरूको जन्म लिँदै लिँदैनन्, न मृत्युलाई प्राप्त हुन्छन् न जन्म लिन्छन्। दोस्रो कुरो, परमधामका ब्रह्म सृष्टि कहिले पनि राज्यका नोकरानी हुन सक्दैनन्, उनीहरू राज्यका अङ्ग हुन् राज्यका। यो हात मेरो शरीरको अङ्ग हो कि होइन? यो पूर्ण स्वरूपको यो दुईटा हात अङ्ग हो कि होइन? यी के नोकर हुन् त मेरो शरीरका? होइन नि। एवं प्रकारले ब्रह्म सृष्टि कही वेदने ब्रह्म जैसे तदोगत, ब्रह्म सृष्टिलाई ब्रह्मको स्वरूप वेदले भन्दैछ। भनेपछि ब्रह्म सृष्टि हुँ भनेर चाहिँ फेरि नोकर भावको दास भावको सेवा गर्नु, अनि जन्म जन्मको तपाईँ मेरो पति बन्नु, जन्मिन्छ र जन्मिँदै जन्म न जन्म जन्मको पति, न ब्रह्म सृष्टिको जन्म हुन्छ न जन्म जन्मको पति, अनि न नै म राज्यकी नोकर्नी हुँ। नोकर र मालिक कहिले एक ठाउँ बस्न सक्छन्? सक्छन्? नोकर र मालिकको स्थान कहिले एउटै हुन सक्छ? स्वरूप एउटै हुन सक्छ? सक्दैन त। तर ब्रह्म सृष्टि र राज्यको त स्वरूप एउटै छ। फेरि हामी ब्रह्म सृष्टि आफूले आफूलाई भनेर चाहिँ किन नोकरको भाव लिँदैछौँ? मै त प्यासी चरणों की दासी। जुन म भन्दैछु त्यसलाई पहिला बुझ्ने प्रयास गर्नुपर्छ। पहिल्यैदेखि चलि आयो भनेर त्यसैमा चाहिँ बग्नु हुँदैन। खोलो पनि पहिल्यैदेखि बगेर आउँदैछ नि, तर खोलो जताबाट आउँदैछ त्यता चाहिँ हिँड्ने प्रयास गर्नुपर्छ। बाढ जताबाट आउँदैछ उर्लेर चाहिँ बाढी त्यता हिँड्ने, त्यता जाने प्रयास गर्नुपर्छ। त्यता जान सक्यो भने पहाडको चोटीमा पुग्छ। खोलो जता बग्दैछ त्यता बग्यो भने सागर खाडीमा पुग्छ, गएर सागरमा मिल्छ, काल्टामा नामोनिशान मेटाउँछ। त्यसैले ब्रह्म सृष्टि अक्षरातीत स्वरूप हो। यहीँ त्यही कुरो राज्य दर्शन हुँदैछ। मुक्त देशी ब्रह्माण्डको आय ब्रह्म आत्मा सत किरन्तनको यो कथन यसै तथ्यलाई प्रदर्शित गर्दैछ कि परमधामका ब्रह्म सृष्टि संसारमा अखण्ड मुक्तिका दाता बनेर आएका छन्। त्यसैले मुक्ति माग्न छोडिदिनुहोस्। यो जीव भावमा आएर कि म संसारको एउटा जीव हुँ, तुच्छ जीव हुँ, अनि जीवलाई नै जीवको उसमा चाहिँ आत्मभावमा आएर जीवलाई बिर्सेर जीव नै आत्मभावमा आएर राज्यसँग अर्जी गर्छ कि राज्य मलाई मुक्ति दिनुहोस् यो जन्म मरणको बन्ध। कसले अर्जी गर्छ? जीवले। ब्रह्म सृष्टि राज्यका चरणमा अर्जी गरून् मलाई मुक्ति दियो भनेर, यो त शोभा कहिले पनि दिँदैन। यो वाणीको कथनले कहिले पनि स्वीकार गर्न सक्दैन, न राज्य स्वीकार गर्नुहुन्छ यस प्रक्रियालाई। इन लैलाको सब कोही ढुँड त चौधे तब कसो किने नपाए आजल सो मोमिन खोले मेहेर हक। धर्म ग्रन्थमा वर्णित यो लैलतुल कद्रको रात्रि जसमा ब्रजरासको लीला भयो, जसमा जागनीको लीला भयो, 14 लोक ब्रह्माण्डका प्रत्येक मनुष्यहरू यसलाई जान्ने प्रयासमा छन्, तर कसैले पनि जान्न सकेका छैनन्। यसको भेद समग्र रूपमा खोल्ने शक्ति केवल परमधामका आत्मामा छ भनेर राज्य बनाउँदैछ। सब पहुँचाए कदम खोले भिस्तके द्वार, सब दौडी खलक टिड्डी ज्यौ त्यौं तिनो पाया परवरे दिगार। तारतम ज्ञानको प्रकाशमा ब्रह्म सृष्टिहरूले सबैको प्रियतम अक्षरातीत सच्चिदानन्दको स्वरूपको पहिचान संसारवालालाई गराइदिए। कसले? ब्रह्म सृष्टि। के संसार कुन प्रतीक्षामा थियो? परब्रह्म आउनुहुन्छ, उहाँको पहिचान हामी पाउँछौँ अनि उहाँको भक्ति गर्छौँ। यो प्रतीक्षामा बसेका संसारका मानवलाई ब्रह्म सृष्टिले कृपा गरेर राज्यको स्वरूपको पहिचान दिए अनि सबैलाई अखण्ड मुक्तिको दरवाजा खोलिदिए। अरे अखण्ड मुक्तिको दरवाजा खोल्नेवाला ब्रह्म सृष्टि, अनि तिनीहरू चाहिँ मुक्ति पाउने आशा राख्छन् त? यहाँ हामी वाणीमा डुबेका छैनौँ सुन्दर साथी। हामीले यो बितकलाई नै जानेको छैन के हो बितक भने। यो बितक हाम्रो जीवनी हो। ब्रह्म सृष्टिले तिनै तकरारमा ब्रिज रास जागनीमा जुन चाहिँ लीला गर्दैछन् राज्यसँग साथमा रहेर, यो तिनीहरूको घटनाक्रम। बितक के हो त भन्दाखेरि ऐना हो। हामी त भन्ने गर्छौँ नि बितक कथा भनेर, कथा होइन बितक। बितक कथा कहिल्यै नभन्नु, कथा होइन बितक। तर बडा बडा हाम्रा गुरुजनहरू के भन्छन् त, परम्परा बनेर बितक कथा, बितक कथा, बितक बितक कथा कहिले पनि हुँदैन। कथा त हिजो हाम्रा बाबुबाजेले गरेको काम हो, कथाका रूपमा हामी भन्छौँ। हाम्रा पुर्खाहरूले जे गरे त्यसलाई कथा भन्छ। महाभारतमा जुन युद्ध भयो त्यो कथा हो। रामायणमा जुन युद्ध भयो रावणको इत्यादिको ती कथा हो।
ती जो हाम्रा पुर्खाले गरेका कार्य पनि कथा हो, तर यो कथा होइन, यो लीला हो। कसको? ब्रह्मानन्दको। ब्रह्म सृष्टि र ब्रह्मको स्वरूपको भित्र साथमा जुन लीला प्रेमको हुन्छ, त्यो प्रेम लीलाको जुन चाहिँ जहाँ जहाँ गएर ती प्रेम लीला गरिए त्यसको घटनाक्रम, अर्थात् परमधामदेखि वृजरास हुँदै हुँदै जागनीको ब्रह्माण्डमा आएर जागनी लीला पूर्ण गरेर सातौं दिनको न्यायको लीला पनि पूर्ण गर्दै गर्दै जब हामी परमधाम पुग्छौँ, आफ्नो मूलतन मूल मिलावामा जहाँ विराजमान छ त्यो मूलतनमा जब जागृत हुन्छौँ, त्यो समयसम्मको घटनाक्रमलाई बीतक भनिन्छ। बीतक ब्रह्मलीलाको दर्पण हो, ऐना हो। सामान्य रूपमा हामीहरूले यसलाई सोच्छौँ कथा भने बडा लाज लाग्छ मलाई यो कुरो सुन्दै। सब पहुँचाए कदमों खोले भिस्त के द्वार, सब दौड़ी खलक टिड्डी ज्यू तीनों पाया परवरदिगार। यही सिफत मोमिनों की स्वभावत नहीं जुबान। अरे ब्रह्म सृष्टिको महिमा त जिब्रोले वर्णन गर्न सकिँदैन। यो ब्रह्म सृष्टिको महिमा के गर्दछन्? संसारका जीवलाई समग्रलाई मुक्ति दिन्छन्। सबैलाई मुक्तिको दरवाजा खोलेर, भिस्तको दरवाजा खोलेर चाहिँ मुक्ति स्थानमा उनीहरूलाई अखण्ड गरिदिई राखेर अनि मात्रै आफू घर परमधाम जान्छ। अनि हामी मजा मस्तले भन्छौँ, हमारे मुक्ति के दाता तुम्हें प्रणाम करते। बडा यसरी कहिले जान्ने हामीले आफ्नो पहिचान कहिले पाउने, आफ्नो चिनारी कहिले पाउने, आफ्नो परिचय हामीले कहिले पाउने? किरन्तनमा प्रकरणमा भन्दै हुनुहुन्छ धामधनी, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पर ब्रह्म को कौन को जानो। पीछे ढूंढो घर अपनो, कौन ठौर ठहरानो, जब लग घर पावत नहीं अपनो सो तिमीहरू खट्किन्छ। ए
ब्रह्म सृष्टि बन्नै सकेको छैन।
ब्रह्म सृष्टि कोही बन्न सक्दैन, ब्रह्म सृष्टि त स्वयं छन्। कसैले कोसिस गरेर ब्रह्म सृष्टि हुने होइन। ब्रह्म सृष्टि त परमधामबाट आएको स्वरूप हो, जो हामी भित्र छन् वा छैनन् भन्ने कुरा हाम्रो प्रेमले, हाम्रो आचरणले, हाम्रो ज्ञानले, हाम्रो वाणीको जुन चाहिँ रहस्य हामीभित्र आयो भनेदेखि, यस वाणीको रहस्यलाई हामीले बुझ्यौँ भनेदेखि, वाणीको गोप्य कुरा जुन चाहिँ भित्रको गुह्य रहस्य छ त्यसलाई बुझेर संसारका जीवलाई परब्रह्मको पहिचान दियौँ भनेदेखि ब्रह्म सृष्टिको लक्षण झल्किन्छ। अन्यथा ब्रह्म सृष्टिको यो होइन कि बितक राख्यो एकातिर, वाणी पत्रायो एकातिर, अनि कथा सुनाउँदै हिँड्नु, सुन्दा साथै भरममा राख्यो, यो ब्रह्म सृष्टि। देख अपनी आँख सो सब पुकारेगी आम, उठा पर्दा मुह मुसाफ से सब खोले अल्लाह कलाम। हे वासा, आफ्ना भित्रका ज्ञानका चक्षु खोलेर हेर, आत्माको चक्षु खोलेर हेर, सत्यलाई चिन। परमधामका आत्माहरू यस संसारमा आइसकेका छन्। यहाँ त सन्देश उसलाई पुर्याइँदैछ। यो कुरालाई सारा संसारले पुकारी पुकारी भनिरहेको छ। कुरानको मुखबाट पर्दा हटा, कुरानको जुन चाहिँ गुह्य रहस्यहरू लुकेका छन् तीबाट कुरानका पर्दा हटिसकेका छन्। तारतम ज्ञानको प्रकाशमा कुरानका गुह्य भेदहरू ब्रह्म सृष्टिले सबैका लागि उजागर गरिरहेका छन्। यिनै ब्रह्म सृष्टिले परमधामको पहिचान दिँदैछन्, यिनै ब्रह्म सृष्टिले राज्यको स्वरूपको पहिचान दिँदैछन्, यिनै ब्रह्म सृष्टिले अक्षरको स्वरूपको चिनाउँदैछन्, यिनै ब्रह्म सृष्टिले ईश्वर सृष्टि र लक्ष्मी महालक्ष्मी को भन्ने कुरा चिनाउँदैछन्, यिनै ब्रह्म सृष्टिले वाहेदत के हो, खिलवत खाना के हो, यो सबै चिनाउँदैछन्। समग्र रूपमा राज्यको हृदय परमधाममा अनेकौं रूपमा लीला गरिरहेको छ। कतै श्यामाजी बनेको छ राज्यको दिल, कतै सुन्दर साथ बनेको छ, कतै पुखराज पहाडमा देखिएको छ राज्यको दिल, कतै मानिक पहाडको रूपमा देखिएको छ राज्यको दिल, कतै जमुनाजीको रूपमा बगिरहेको राज्यको दिल छ, कतै चाँदनी चोकमा दुईटा लाल हरा वृक्षको रूपमा राज्यको दिलको शोभा छ। राज्यको दिल त्यो रूपमा प्रकट भएर सुशोभित भइरहेको छ। कतै चाँदनी चोकको रूपमा छ, कतै सौसिनीको रूपमा राज्य प्रकट गरेको शोभा प्रदर्शित गर्दैछ भाइ। तर हामी तपाईँले त्यसमा राज्य देख्दैनौँ। यही कुरालाई चाहिँ वेदले भन्न खोजेको सर्वखलु इदं ब्रह्म, सर्वखलु इदं ब्रह्म। तर त्यसलाई त्यहाँसम्म हाम्रा नजर सुन्दर साथी पुगेका छैनन्। युद्ध किया दज्जाल ने जाहिर हुआ सोए तुम सो मैं कहता कहूँ अब सब में जाहिर होए। यो बात चारैतिर फैलिसकेको छ। सारा तोरालाई मान्नेवालाले 12 सुन्दर साथसँग विरोध गर्यो अनि ती सुन्दर साथलाई यातना पनि दियो, उनीहरूले ल्याएको सन्देशलाई टुक्रायो। महामत कहे ए मोमिनो नेक साहिदी दै तुम अब तुमको बितक याद करो।
श्री महामतीजी भन्नुहुन्छ, हे सुन्दर साथी, मैले थोरै कुरानको साक्षी दिएर कुरानका साक्षीका विषयमा तिमीहरूलाई अवगत गराएँ। अगाडि जे जे घटना हुन्छ त्यसको म वर्णन गर्न जाँदैछु। सब सुन्दर साथी घटनाक्रमलाई मिलेर याद गर के के भयो जागरण लीलाको यो घटनाक्रममा। पैगाम ढापा गिरोहले, अब गिरोह, ती गिरोहले पैगाम ढापे अरे। अब तुम सुनियो मोमिनो कहूँ जो भी तक तुम लडाई करे दज्जाल सन्तमा आएका ठौरते हम। हे सुन्दर साथी, अब त्यो प्रसङ्गको वर्णन गर्दैछु, त्यसलाई सुन्नुहोस्। जब हामी 12 सुन्दर साथ त्यो शरीयतका अनुयायी जुन छन् कर्मकाण्डमा डुबेका, तिनीहरूसँग जुन युद्ध भयो त्यसको परिणाम स्वरूप हामी कैद खानामा नजरबन्दमा पर्यौँ। हामी माथि एकदमै पुरा यातना दिए। जसले श्रीजीको यस सन्देशलाई लिएर गएका थिए सरातोरा बादशाह औरङ्गजेबको पासमा, तब बादशाहले कट्टरपन्थी दरबारीहरू उनीहरूका अधिकारीहरू थिए, उनीहरूलाई ब्रह्म सृष्टिको हिफाजत गर्नु, सेवा गर्नु भनेर लगाइदिए। अनि स्वार्थवश ती मान्छेहरूले इमाम मेहदीको सन्देश ठुक्र्याइदिए, जुन सन्देशद्वारा इमाम मेहदी जाहेर हुने कुरा लेखिएको थियो, औरङ्गजेबलाई चिनारी दिनु थियो, त्यसलाई उनीहरूले ढाकिदिएका थिए। यस्ता कर्मकाण्डीहरूलाई परब्रह्म परमात्माको तर्फबाट एकदम धिक्कार धिक्कार मिल्दछ। उनीहरूलाई क्यामतको बेलामा सबै ब्रह्म सृष्टि ईश्वर सृष्टिहरूले पनि फटकार दिन्छन्, सारा संसारले यिनीहरूलाई फटकार दिन्छ अनि संसारमा यिनीहरू चाहिँ ख्वार हुन्छन्, नष्ट हुन्छन्, यिनीहरूलाई कसैले पनि माथि निकाल्न सक्दैन। कुरानको लिखी सिपारे दोस्रो साइकुल जाको नाम, कुरानको दोस्रो सिपारा जसको नाम साइकुल हुन्छ, त्यसमा लेखिएको छ दज्जाल बैठा दिल पर भानी राह इस्लाम। कलियुगी रूपी अज्ञानता, जुन चाहिँ अज्ञानता छ नि, त्यो अज्ञानता भित्र बसेर चाहिँ यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि यिनीहरूको त्यो अज्ञानले चाहिँ यिनीहरूको बाटो नै बन्द गरिदिए। सत्यलाई हेर्ने, सत्यलाई चिन्ने जुन चाहिँ भित्र आँखा थिए तिनीहरूलाई नै छोपिदियो दज्जालले, अर्थात् अज्ञानताले। सारा संसारले अन्यथा यदि यिनीहरूले चाहिँ यो सन्देशलाई ढाकछोप गरेका थिएनन्, यदि ब्रह्म सृष्टिलाई 12 मोमीलाई यातना दिएका थिएनन् भने त सारा संसारले यो सन्देश पाउने थिए अनि सारा संसारलाई परब्रह्म परमात्माको दिव्य दर्शनको त्यो सुवर्ण अवसर प्राप्त हुने थियो। यिनीहरू त के छन् भन्दाखेरि कानका पनि बहिरा अनि आँखाका पनि अन्धा, अर्थात् यिनीहरूको हृदयका न आँखा छन् न कान छन्, दुईटै बन्द छन्। त्यसैले चाहिँ परब्रह्मको दिव्य सन्देशलाई नसुनेर यिनीहरूले ढाकिदिए। परमधामका ब्रह्म आत्माले के गरे त भन्दाखेरि यिनीहरूले त आफ्नो फर्ज उतारे, आफ्नो कर्तव्य निभाए। हुआ मसरक मगरब जाहिर सब सुन्या खलक आम। मसरक मगरब जाहिर हुनुको मतलब के त भन्दाखेरि पश्चिमतिरको वेद कतै अनि यताको हाम्रो वेद, हिन्दू र मुसलमानका दुवै जुन चाहिँ पक्ष छन्, वेद र कतेबको ज्ञानको समग्र भेद खोलियो, त्यसलाई भनिन्छ त्यो तत्त्व ज्ञान तारतम्य ज्ञानको प्रकाशमा सबै उजागर भयो हो, त्यसलाई भनिन्छ मसरक र मगरब जाहिर हुनु। तो भी ये न देखें दज्जाल में नाही विचार, क्या के हमसे क्या गया अरु क्या रया ए न हुए खबरदार। यी शरीयतमा डुबेका सरातोराका यी औरङ्गजेबका अधिकारीहरूले यति पनि विचार गरेनन् कि हामीमा के नोक्सान भयो, के फाइदा भयो, हामीहरूले के गुमायौँ, के पाउनु थियो। यिनीहरू सावधानै हुन सकेनन् त्यसप्रति। वेतल्ला पुकारै सो भी सुनेन कान वसियतनामे चार आए ताकि न करे पहिचान। मक्काको बैतुल्लाबाट चाहिँ चारवटा वसियतनामा पनि आए, चिठी पनि आए। ती चिठीमा पुकार पुकार गरेर यही बात दर्शाइएको थियो कि इमाम मोहम्मद मेहदी जुन चाहिँ हुनुहुन्छ उहाँ चाहिँ हिन्दुस्तानमा प्रकट भइसक्नु भएको छ भनेर चाहिँ उहाँ मक्काको बैतुल्लाबाट चाहिँ चारवटा चिठी पनि आए। त्यो कुरोलाई पनि यिनीहरूले चाहिँ बुझ्न सकेनन्। वास्ते मतलब दुनी के छोड दिया इस्लाम पैगम्बरको पीठ दै रहे काम। संसारको चाहना राख्नेवाला संसारका यी स्वार्थीहरूले चाहिँ निजानन्द धर्मको सच्चाइलाई अस्वीकार गरे अनि अज्ञानतामा इमाम मेहदी साहेबबाट चाहिँ श्री प्राणनाथजीबाट यिनीहरू बेमुख भए। मोमिन सुन्दर साथमा चाहिँ यिनीहरूले कष्ट पुर्याए। तिस बखत हादिया ने लेख भेजी पाती उत सुनियो सो हकीकत नेक कहूँ। अब यति बेला श्रीजी साहेबजीले दिल्लीमा ती 12 जना जुन सुन्दर साथ कैदमा छन् उनीहरूमाथि पत्र लेखेर पठाउनुहुन्छ, त्यसको विवरण म बताउँछु भनेर चाहिँ भन्नुहुन्छ यहाँ महामतीजी।
जब थे कोतवाल के हवाले तब लिख भेजे खास कलाम, वास्ते दिलासा मोमिनो जिन दिलगिर होवे इन काम। अब लालदासजी यहाँ भन्नुहुँदैछ सुन्दर साथजी, जब हामी 12 जना सुन्दर साथ सिद्धि फौलादको अधीनमा कैद थियौँ नजरबन्दमा, तब हामीलाई धामधनीले सान्त्वना दिनका लागि एउटा विशेष प्रेमले भरिएको, प्रेमका शब्दबाट एकदम त्यो ओतप्रोत भएको प्रेमका शब्दले भरिएको एउटा प्रेम पत्र पठाएर हामीलाई जुन चाहिँ धर्म युद्ध तिमीहरूले गर्यो त्यसले नहुनु भन्ने सन्देश दिनका लागि त्यो पत्र पठाउनु भयो। यो सन्देश स्वयं श्री राजजीले दिनुभएको थियो। अब ए हो त शर्मिंदे गरम हो त दोजक तुम पर मेहर हादिए की है तुम्हारे हक। आफ्नो गुनाहको कारण यी शरीयती कर्मकाण्डीहरू चाहिँ आफैमा अब शर्मिन्दगीको अनुभव गर्नेछन्। यिनीहरूलाई सजा मिल्नेछ परब्रह्म परमात्माको तर्फबाट। यिनीहरू दोजकको अग्निमा यिनीहरूलाई चाहिँ हालिनेछ अनि त्यहाँ यिनीहरू चाहिँ दोजकको अग्निमा गएर चाहिँ झुल्सिनेछन्। तुम पर मेहर हादी की है नजिक तुम्हारे हक। हे सुन्दर साथी, तिमीहरूमा राज्य महाराजको अत्यन्त कृपा छ। राज्यका समीप छौ तिमीहरू, तिमीहरू कुनै पनि प्रकारले चिन्ता नगर्नु। तुम बैठे नजिक हक के तुम्हें पलक न करें दूर तुम्हारे मूल स्वरूप सो जो हमेशा था मजकुर। तिमीहरू परमधामको मूल मिलावा धामधनीको सन्मुख विराजमान छौ। धामधनी श्री राज्यले एक पल पनि तिमीहरूलाई आफूबाट टाढा गर्न सक्नुहुन्न। तिमीहरूको मूल पर आत्मा, मूल स्वरूप पर आत्मा छ। हमेसा हमेसा राज्यको प्रेम लीलामा चाहिँ एकदम मगन छ। पर आत्म तिमीहरूको चाहिँ मूल मिलावा विराजमान छ। तिस वास्ते तुमको अजमावत है त दिखाए बलाए कसाले ए मुकदमा कयामत। यसैले प्रियतम अक्षरातीत धामधनी संसारमा क्यामत प्रकट हुने घोषणा गर्नका लागि गएका तपाईँहरू सुन्दर साथमाथि आपत्तिको पहाड जुटाएर कष्टको अनुभूति गराउनु हुँदैछ, तिमीहरूको परीक्षा लिनुहुँदैछ। जो लडाई तुम करे सो होसी रोशन 14 तब कमौत दजाल की सो मानी सब सक। ये भूले तुमको देख के ले मायने ऊपर के अबलिस रान्या इनसे ले ऊपर के अर्थ। बादशाह औरंगजेब अनि उसका दरबारीहरूले तिमीहरूलाई हिन्दू तनमा हुनुको कारणले गर्दाखेरि उसको भित्रको नजर खुल्न सकेन र तिमीहरूलाई अस्वीकार गरिदियो, तिमीहरूको सन्देश पनि अस्वीकार गर्यो। अज्ञानताको कारणले यिनीहरू भट्के, शरीर रूपमा हेरे अनि जातपातको रूपमा हेरे, मुसलमान हुनुपर्थ्यो भन्ने रूपमा यिनीहरूले हेर्न चाहन्थे, तर हिन्दू तनलाई देखेर चाहिँ यिनीहरूले नकार गरेका हुन्। सुरतदेखि आदम की निस्बत हक तासो रया गाफिल हुई लानत पर सकम। इब्लिसले आदमको मात्र बाह्य मानवीय रूपलाई नै मात्रै देख्यो, त्यसभित्र विराजमान अल्लाह ताला अक्षरातीतको जुन चाहिँ स्वरूप छ त्यसलाई चिन्न सकेन, त्यसैले उसमाथि पनि फिटकार लाग्यो। जान बुझ आपको बुरा न चाहे कोही, पर एकाम अब्लिसके मारी रहा इस्लाम की सोए। अब्लिसकै कारण अर्थात् जुन चाहिँ अज्ञानता छ हृदयमा, त्यो अज्ञानताले सबैलाई भ्रमित गरिदिन्छ, सबैको बुद्धि भ्रमित गरिदिएर चाहिँ निजानन्द अर्थात् इस्लामको वास्तविक मार्गबाट चाहिँ सबैलाई भट्काइदिन्छ। अनि यो चाहिँ लोमोफुजमा अर्थात् धामधनीले आफ्नो दिलमा पहिले लेखेको थियो, आफ्नो हृदयमा लिएको थियो, हुनेवाला त त्यही नै हो। सो अब्लिस नाकिया आपको बडा जान्या यूं कर सेजदा सब जिमी पर किया ऊपर खुदाए सो सारे सेजदे रद्द हुए तो लानत गले हुआ ताए। अब्लिसले अल्लाह तालाको नाममा सारा धरतीमा चाहिँ प्रणाम गर्यो अरे। परब्रह्मको नाममा चाहिँ अब्लिसले के गर्यो, सबै धरतीमा चाहिँ प्रणाम गर्यो। एक कदम पनि उसले धरतीलाई खाली राखेन। सो सारे सेजदे रद्द हुए तो लानत गले ताए। दुई अङ्गुल जमिन पनि खाली रहन दिएन। अल्लाह तालाको नाममा सबैमा उहाँ गएर धरतीमा चाहिँ सेजदा गर्दै गर्यो। तर आखिरमा गएर अल्लाह तालाको आदेश नमान्नुको कारणले गर्दाखेरि उसका जति पनि पहिला गरिएका सजदा थिए, ती सजदा भक्ति रूपी सजदाहरू ती सबै अवज्ञाकारी हुनुको कारणले गर्दाखेरि ती सबै धिक्कारका फन्दामा उसलाई पनि धिक्कार लाग्यो, धिक्कार लाग्यो। देखो कौन आदम कौन अबलिस सब जिमी सेजदा किया इत, बची न दो अंगुल जिमी सो कहाँ जिमी है तित। ए विचार देखो दिल से कौन आदम बिना रसुल सेजदा ना किया किनने किनने भान्या या रसुल। अब आफ्ना हृदयमा विचार गरेर हेर्नु सुन्दर साथजी, कौन आदम बिना रसुल, रसुल मोहम्मद श्री प्राणनाथजीको सिवाय यो आदम त अर्को हुनै सक्दैन। जुन चाहिँ औरङ्गजेबले सन्देश मान्न सकेन, स्वीकार गर्न सकेन श्री प्राणनाथजीको। सेजदा ना किया निभाने सुलम। श्री महामत कहे ए मोमिनो यह बितक शरीयत हुए स्याह मुह शर्मिंदे हुआ दौर कयामत। बोलो श्री प्राणनाथ प्यारे की जय। अब श्री महामतीजी भन्नुहुन्छ, सुन्दर साथी, यो क्यामतको समयको शरीयतको विरुद्ध हुनेवाला जुन चाहिँ युद्धको प्रसङ्ग थियो, जसमा श्री साहेबजीको सन्देश नमान्नेवाला मुख वालाको जुन चाहिँ मुख हो त्यो चाहिँ लज्जाले चाहिँ कालो हुनेवाला छ भनेर चाहिँ यस प्रसङ्गको वर्णन गरिएको छ। बडी पत्री सुन्दर साथी, यसलाई जहाँ पुग्छ म त्यहाँ राख्छु। श्री प्राणनाथ जी द्वारा लिखे हुए पत्र का प्रारंभ किया जाता। आगे अपने पत्र लिखी सो शुरू हुई। अब कहूं मैं मजल की जो लड़ाई हुई शरीयत भया कसाला मोमिन पर साबित करने कयामत। कयामत को समयलाई साबित गर्नका लागि लडाइँ लडे, त्यसको विषयमा म वर्णन गर्छु भन्नुहुन्छ। तब पाती लिखी हादिया ने करने खातिर जमा मोमिन सिकापन सब विधि सुनियो दिल रोशन। श्रीजी साहेबजीले सबै सुन्दर साथलाई एकजुट भएर बस्न र स्वयं आफ्ना हातले पत्र लेख्नुभयो। यी सुन्दर साथलाई अनेकौं प्रकारको सिखापन दिएर चाहिँ अनि भन्नुहुन्छ, सुन्दर साथजी ध्यानसँग मेरो पत्र सुन्नु। ए पाती दिल्ली मिने थे कैद में हम तिसवा वखत ले आया कांजी बदल हुकम। लालदासजी भन्नुहुन्छ, ए सुन्दर साथजी, जब हामी दिल्लीमा कैदमा थियौँ त्यतिखेर कान्जी भाइ र शेख बदनले श्रीजीले लेखिएको, श्रीजीको आफ्नै हातद्वारा लेखेको यो पत्र लिएर आएर हामीलाई सुनाए। लडाइँ के बखत में उल्टी भई फतेह तब दिलासा सयनको पाती लिखिए। शरीयतको विरुद्ध हुनेवाला धर्म युद्धमा हाम्रो चाहिँ विजय अधुरै रह्यो। यसैले यो पत्रमा धामधनीले हामीलाई चाहिँ एकदम सम्झाएर लेख्नु भएको छ। आफ्नै हात धामधनीले आफ्नै हातले दस्तखत गरेर चाहिँ यो पत्र लेख्नुभयो। त्यसको नकल गरेर चाहिँ म सुनाउँछु सुन्दर साथी, त्यो पत्र जस्ताको तस्तै त्यो भाव म सुनाउँछु, तपाईँहरू सुन्नुहोस् के के श्रीजी साहेबजीले लेख्नुभयो। मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीव के जीवन उस्तवार। तपाईँहरू सबै सुन्दर साथी शिरोमणि हुनुहुन्छ, तपाईँहरू मेरा प्राणका प्रियतम हुनुहुन्छ अनि मेरो आत्माको आधार हुनुहुन्छ। निश्चय नै तपाईँहरू मेरो जीवको जीवन हुनुहुन्छ। यहाँ यो भन्नुको तात्पर्य के? जबकि आज हाम्रो समाजमा सुन्दर साथ बीचमा चेलाको बहुत ठुलो सम्मान छ। यहाँ श्रीजी साहेब सुन्दर साथलाई भन्नुहुन्छ, जो अक्षरातीत श्री राज्य स्वयं हुनुहुन्छ श्रीजी साहेब श्री प्राणनाथजी, तिमीहरू मेरा आत्माका आधार हो, मेरा प्राणका प्रियतम। कस्तो शब्द प्रयोग गर्नुभयो सुन्दर साथ। त्यसैले त राज्य र सुन्दर साथमा केही फरक छैन भने। मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, हे मेरा सिरदार सुन्दर साथ, मेरा प्राणका प्रीतम। सुन्दर साथको प्राणको प्रीतम राज्य, राज्यको प्राणको प्रीतम सुन्दर साथ। तर यहाँ अरस परस भयो स्वरूप। ब्रह्म सृष्टिको स्वरूपको भित्र आन्तरिक जुन स्वरूप हो, यो शरीरसँग सम्बन्ध भएन, त्यो स्वरूपसँगको कुरा भयो। सुन्दर साथलाई सम्बोधन गर्नुभयो। यहाँ त श्रीजीले पनि त भन्नुहुन्थ्यो होला नि त, म मेरा चेला चेली, यो शब्द कहिले पनि प्रयोग गर्नु। के भन्नुहुन्छ? प्राणका प्रीतम, जीवनका, मेरा जीवका जीवन हौ। मेरे प्रेम भिने श्री साथजी, मेरे साँचे सुरधीर, पाउँभर दिखावत रूहों को बैठे हो हक के तिर। मेरो प्रेममा डुबेर अलमस्त भएका हे सुन्दर साथीहरू हो, तिमीहरू मेरा धर्मका साँचा वीर हो अनि धीर हो। तिमी राज्यकै अङ्गसँग छौ, राज्य तिमीहरूको साथमा हुनुहुन्छ। यस जुन चाहिँ सुन्दर साथलाई मार्गदर्शन गर्नेवाला तिमीहरू सुन्दर साथ हो, जसले चाहिँ सेवा भावमा, श्री राज्यको समर्पणतामा, त्यागको पराकाष्ठामा तिमीले आफै हिँडेर सुन्दर साथलाई त्यो मार्ग देखायो, त्यो गर्यौ। जिन लज्जा बैराट बाँधिया तिन लज्जा दिया शिरभान सब साथका सिर ऊंचा किया सो हुई तुम्हें पहचान। जुन चाहिँ लोक लाज मान मर्यादामा संसार बाँधिएको छ, त्यही लोक लाज मान मर्यादाको तिमीहरूले धज्जी उडायो, त्यो पट्टी खोलिदेऊ अनि संसारमा तिमीहरू धन्य धन्य कहलायो। सबै सुन्दर साथमा तिमीहरूको शिर सबैभन्दा उच्च हुनेछ। हुई तुम्हें सो हुई तुम्हें पहिचान, अनि तिमीहरूलाई धामधनीको मूल स्वरूपको पूर्ण पहिचान पनि।
यही त काम गर्नुभयो धामधनीले। जब किरन्तन वाणीमा भन्नुहुन्छ, मैं तो बिगडिया विश्व से बिछुड्या, बाबा मेरे ढीग आओ मत कोई, बेर बेर बरजत हूँ रे बाबा, ना तो मेरे ज्यू बिगड़ोगे सोई, मैं लाज मत पत दई रे दुनी को, निर्लज होए भया न्यारा, जो राखे कुल वेद मर्यादा, सो जिन संग करो हमारा। के भन्नुहुन्छ? जसले लोक लाज मान मर्यादा सबै राख्नु छ दुनियाँको, जसले देवी देउराली पनि ध्याउनु छ, जसले देवी देवताको पनि पूजा गर्नु छ, मन्दिरमा गएर आफ्नो शिर झुकाउनु छ, जसले सबैको गुणगान गर्नु छ, ऊ मेरो मार्गमा नआउनु है। मेरो मार्ग त्योबाट सदैव भिन्न छ। लोक लाज मान मर्यादाको सम्पूर्ण पहाडलाई तोडेर तिमीहरूले चाहिँ निर्लज भएर संसारमा चाहिँ एकै मात्र प्रियतम अक्षरातीतको सेवा बन्दगीमा, प्रेम सेवामा आफूले आफूलाई समर्पण गर्न सक्छौ भने मात्र मेरो मार्गमा आऊ, अन्यथा नआऊ। यदि त्यो सक्दैनौ भने लोक लाज मत पत दैरे दुनीको त्यो सबै संसारी चिज मैले संसारवालालाई दिएँ। अनि के भन्नुभयो पहिल्यै त्यो पुराणहरूमा, भविष्य पुराणहरूमा यस्तो प्रकारको भविष्यवाणी आउँछ, उत्तम पुरुष बिना औरको देवी देवन ध्याए, अकथ कथा नौतन कहे जग सुन पूजे ताए। एक अक्षरातीतको सिवाय अन्य देवी देवताको उपासना परमधामको आत्माले गर्ने छैन, कसैको भक्ति गर्ने छैन, कसैको महिमा गर्ने छैन। देवी और देवता छोडे छोडे कुल की आस, किन्हो एक संगत साधुन को जिनको श्रीधाम में। तिनीहरूले त लोक लाज मान मर्यादा समग्र कुल कुलाइन सबै छोडिदिए। कसले? परमधामका, त्यो परमधामका ब्रह्म सृष्टिको बाटो, त्यो बाटोबाट भट्केर हामी भ्रमित भइरहेका छौँ। सुन्दर साथजी, यहाँ वाणीको सही ज्ञान हामीलाई हाम्रो आत्मासम्म उतार्न हामीले सकेन, हामीलाई वाणीभित्रको सही पहिचान भएन, अनि यसलाई कथाको रूपमा लिन्छौँ, वाणीको कथा भन्छौँ, कथा भन्छौँ। यो त संसारको एउटा बुद्धिद्वारा रचना गरिएका कथाहरूको किताब हुन्छ, ठेरी हुन्छ, त्यस्तै तुलना गऱ्यौँ। यो त अक्षरातीतको स्वरूप हो जसलाई सिंहासनमा राखेर हामी नित्य प्रति बिहान सेवा पूजा गर्छौँ। यो त्यो चिज हो। आप पानी संग डारिया मेरे साथ सब शोभा जोग, एक दूजे से शिरोमन आगे कदम धरे इन भोग। तिमीहरू सुन्दर साथ सबै एक अर्काले आफ्नो जुन चाहिँ सबै मैको अहङ्कारको बन्धनलाई तोडेर पूर्णतया तिमीहरू मेरो चरण शरणमा आएर मसँग प्रेम गर्दैछौ। अनि यस कार्यका लागि एक अर्कामा तिमीहरू सबैभन्दा शिरोमन छौ। यस्तो प्रकारले संसारलाई छोडेर एक प्रेम भक्तिमा मसँग समर्पण हुनका लागि तिमीहरूका पाइला अगाडि बढिरहेका छन्। यसमा एकजना भीम भाइ, नागजी भाइ, चिन्तामणि, दयाराम, यी सबै सुन्दर साथ, लक्ष्मण भाइ, लालदासजी, यिनीहरूले सबैले चाहिँ धर्म कार्यमा योगदान दिएका छन्। चञ्चल, गङ्गाराम, बनारसी, सोम भाइ, किमाई भाइ, यी सबै सुन्दर साथ हिन्दुस्तानबाट आए। और भाइ अनन्त राम तुम साँचे सुरधीर, लाल भाइ, श्याम भाइ, राम राय तुम रहत हो तिर। अनन्त राम भाइ तिमी साँचो सुरवीर सुन्दर साथ हौ। लाल भाइ, श्याम भाइ, राम राय तिमीहरू प्रियतम परब्रह्म परमात्माको सानिध्यतामा छौ। तथा साथ समस्त सुरधीर और जो लड्ने वाले हिन समय और जो कोही आशा करे एक या तीन से। मेरो धर्मको समस्त सुरवीर सुन्दर साथ, यह पत्र म तिमी सुन्दर साथहरूलाई लेख्दैछु। यो धर्म युद्धमा साँचो भावनाले जसले लडाइँ गर्यो, अर्थात् लड्नका लागि आशा राख्यो, ती धर्म कार्यका उसमा कार्यमा आफूले आफूलाई न्यौछावर गर्ने जसलाई मौका मिल्यो, जसले त्यो अपेक्षा राखे, ती सबैलाई म यो पत्र लेख्दैछु। सबै मेरो यही नै चाहना छ, तिमीहरू आनन्द मङ्गलमा रहौ, धामधनीको चरण शरणमा रहौ, सुख समाधानको पत्र तिमीहरू लेखिराख, सुख समाधानमा तिमीहरू बस। दृष्टि तुम पर श्री राजा के हो जो सदा संकुल, लिखे हुए जो मजले जो सात का मूल। इन्द्रावती की वासना मै लेखे प्रणाम कोटान कोटा अभिधारियो म इन्द्रावती आत्म करोडौँपल्ट तपाईँहरूलाई सुन्दर साथलाई प्रणाम गर्छु। तपाईँहरू मेरो यो प्रणामलाई चाहिँ एकदम आत्मादेखि नै स्वीकार गर्नुहोस् र धामधनीको छत्र छायामा आनन्द मगन भएर रहनुहोस् भनेर इन्द्रावतीजी यो पत्र लेख्नुहुन्छ, प्रणाम गर्नुहुन्छ सुन्दर साथलाई। यसरी राजा की दया से मिल भेला होएगा साथ, तब सुख समाधान आनन्द होए धनिए पकड़े हात। तुम्हारे सुख समाधान आनन्द की बाती को चाहजे, तुम्हारी हकीकत सब कही भाइ बदले। मलाई यही चाहना थियो कि तिमीहरूको पत्रद्वारा तिमीहरूको चाहिँ सुख समाधान आनन्द मङ्गलको समाचार मिलोस् भन्ने, त्यो समाचार पनि मैले कान्जी भाइ र शेख बदलबाट प्राप्त गरेँ। त्यो सबै स्थितिको मलाई जानकारी भयो। ये जो मूल से कहे सो भई सब मालूम, बड़ा युद्ध किया दज्जाले तैसा लिखा रसूले वास्ते तुम। तैसा ही ए युद्ध भया और भी होएगा इत लिखे माफक होएगा ए जानु मुक्त कयामत। जस्तो प्रकारले धर्म युद्ध भयो यो भविष्यवाणीहरूमा त्यस्तै प्रकारको युद्ध हुन्छ, भविष्यमा पनि त्यस्तै प्रकारको युद्ध हुन्छ। जस्तो प्रकारले मोहम्मद साहबले पहिल्यै लेखेको थियो यहाँ त त्यही नै हुन आयो। और आखिर को तुम्हारा ऊपर होएगा बोल, रसुलले भी यूं लिखा कुरान हदीसों खोल। अन्ततोगत्वा एक दिन तपाईहरूको यो कथनको प्राथमिकता हुन्छ, अर्थात् तपाईहरूको चाहिँ जुन कयामत अनि इमाम मेहदीको आउने जुन चाहिँ दावा गरिएको थियो, तपाईहरूले जुन चाहिँ इमाम मेहदी र चाहिँ कयामत आउने दावा लिएर चाहिँ यिनीहरूलाई चाहिँ सन्देश दिन गएका थियौ, उस सबको त्यसलाई सबैले त्यो कुरालाई स्वीकार गर्नै पर्दछ। रसुल मोहम्मदले कुरानमा हदिसमा यस्तै प्रकारले लेख्नु भइरहेछ, आखिरमा त्यो सबैले स्वीकार गर्नै पर्नेछ भनेर। हकीकत ए सम्झियो आपन माया सो होए बेजार, सीता भी काम क्यों न होता है सब मिल क्यों न होता तयार। हे सुन्दर साथी, वास्तविकता त यो कुरो सम्झिनुहोस् कि यस जागरणी लीलामा मायासँग जब परेशान होइन्छ, मायाद्वारा जब बेजार होइन्छ, एकदम परेशान होइन्छ, त्यति बेला यो सोच्न थालिन्छ कि काम जल्दीमा किन हुँदैन, किन छिटो छिटो यो जागरणी लीलाको काम हुँदैन, यो सन्देश किन जल्दी जल्दी हामीले पुर्याउन सक्दैनौँ, यो सन्देश जल्दी जल्दी त्यो औरङ्गजेबले स्वीकार किन गर्दैन, यस्तो प्रकारको हृदयमा चाहिँ विचार उत्पन्न हुन सक्छ। तर सुन्दर साथी, जाग्रत भएर छिटोभन्दा छिटो परमधाम जानका लागि तयार सुन्दर साथ किन हुँदैनन् भनेर यस्तो पनि सोच आउँछ। त्यसलाई चाहिँ प्रतीक्षा गर्नुपर्छ। धामधनीको कृपा हुकुम जस्तो हुन्छ त्यही प्रकारले कार्य हुन्छ। पर भाइ यह काम बहुत बडा तुम जान, जो दिन जिन बात लिखा है सो त्यति होए पहचान। तर सुन्दर साथी, यो काम त एकदमै राम्रो र अत्यन्त ठुलो काम, धेरै कार्य हाम्रो भयो भन्ने कुरा जान्नुहोस्। अनि जुन दिन जे हुन लेख्या छ त्यही नै हुन्छ। त्यो उतावला गरेर चाहिँ छिटो छिटो हतार हतार गरेर हुनेवाला यो धर्म युद्धको कार्य होइन। धर्म अनि अधर्म दुईटाको चाहिँ धेरै ठुलो फासला छ। अधर्मले धर्मलाई स्वीकार गर्न सक्दैन, धर्म अधर्ममा मिश्रित हुन जाँदैन। त्यसैले धार्मिक पक्षका मान्छेलाई किन हतार एकदम त्यस्तो प्रकारले छिटो छिटो अध्यात्म जगतको चाहिँ कार्य होस् भन्ने चाहिँ मनमा लाग्छ भने अधर्मी पक्षका मान्छेले धर्मको कुनै कार्य हुन दिँदै दिँदैन। यो त जे लेखा छ त्यही नै हुनेवाला छ। तुम सुरधीर पना किया सो तुम जिन जानो किया हम, ए हक्के शोभा दै तुमको ए होइन बिना हुकुम। तिमीहरूले जुन चाहिँ औरङ्गजेब बादशाहलाई सन्देश दिनका लागि वीरतापूर्ण कार्य गर्यो, एकदम जुन चाहिँ सराहनीय कार्य गर्यो, सुरवीर बनेर जुन कार्य गर्यो, त्यो यो नसम्झिनु कि मैले गरेँ भने यो राज्यले तिमीहरूलाई दिएको शोभा हो। त्यो शोभा राज्यले छिन्न पनि सक्नुहुन्छ। त्यसैले आफ्नो अहङ्कारमा कोही सुन्दर साथ नआउनु, मैले गरेको भन्ने कुरा नसम्झिनु, राज्यको कृपाबाट भएको यो कार्य हो भन्ने कुरा सम्झिनु। ए काम बहुत बडा हुआ अजो भाषा न तुम्हारे मन, तुमको हल्का लगता है बात बडी मोमिन। तिमीहरूद्वारा जुन चाहिँ कार्य भयो यो धर्म युद्धको, त्यो त एकदमै ठुलो गरिमायुक्त कार्य भएको छ, हल्का यसलाई नसम्झिनु। तिमीहरूलाई त लाग्दैछ सुन्दर साथी, अहिले पनि हामीहरूसँग अहिले सानो सानो काम हुँदैछ, जुन काम हुनु थियो त्यो त हुन बाँकी नै छ, तर ब्रह्म आत्माहरूका दृष्टिमा यसको बहुत अधिकै महत्ता छ, धेरै चाहिँ महिमा छ। एते दिन इन जहान में बहुत डरते लेते नाम, हमको गर्दन मारेगा लेते नाम इमाम। आजसम्म संसारमा चाहिँ मान्छेहरू इमाम मेहदीको नाम पनि डराउँदै डराउँदै लिने गर्थे, इमाम मेहदी भन्दा पनि डराउँथे सबै हिन्दूहरू। तर आज खुल्ला रूपमा इमाम मेहदीको आवाज उठाउँछन्, खुल्ला रूपमा कुरानको रहस्य खोल्दछन्, खुल्ला रूपमा प्राणनाथजीको पहिचान दिँदैछन्, प्राणनाथजीको सन्देश दिँदैछन्। यो के कम कार्य भयो? धेरै ठुलो कार्य भएको छ।
आपन छिप छिप रलझलते फिरते थे सब ठौर, अब तुम जाहिर भए लश्कर मोहम्मदी करो सोर। हे सुन्दर साथी, अहिलेसम्म मुसलमानसँग डराएर लुकी लुकी जुन हामी कार्य सन्देश दिने गर्दै थियौँ, तर अब तिमीहरू त जाहेर भयो, बादशाहले पनि तिमीहरूलाई चिन्यो, औरङ्गजेबका दरबारीहरूले अधिकारीहरूले तिमीहरूलाई चिनिसके, तिमीहरू त सबैतिर चाहिँ एकदम प्रचारमा आयो, तिमीहरूलाई सबैले चिन्न थाले कि लश्कर मोहम्मदी अर्थात् परब्रह्म परमात्माका श्री प्राणनाथजीका लश्कर अर्थात् यी साथी हुन् भन्ने कुरा चाहिँ सबैले चिने। अब खेलमा सोर गर तिमीहरू ब्रह्म ज्ञानको, परब्रह्म परमात्माको दिव्य वाणीको अक्षरातीतको पहिचान दिने काम जोर सोरसँग गर। अब तुम इन्हें जैसे होए के बैठे इन अंदर थाना में दिखा थापिया बैठे इनके मंदिर। अब तिमीहरूले आफ्नो हिन्दू वेशभूषा छोडेर यिनको समूहमा चाहिँ आफ्नो प्याठ बनाइसकेका छौ, अर्थात् यहाँ भित्र जान तिमीहरूलाई पनि अब काहीँ पनि रोकटोक छैन। जब जाहिर तुम करी अपना जो लश्कर, गाम गाम सर सर थाने थाने जाहिर हुए न पर। अब तुम्हारो तेज दिन दिन बढ़ता जाए, बढ़ती बढ़ती रोशनी सब खलकों पहुंचाए। तिमीहरूको व्यक्तित्वको तेज दिन प्रतिदिन बढ्दै जानेछ, तिमीहरूको ज्ञानको आभा सारा संसारमा अब प्रकाशित हुँदै जानेछ। और दज्जाल की कला दिन दिन पल पल घट्ती घट्ती घट्दै ऊर्जा से ख्वाब अकल। अनि दज्जाल जुन चाहिँ धर्म विरोधीहरू छन् तिनीहरूको शक्ति चाहिँ प्रतिदिन पल पल घट्दै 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 जान्छ, कम हुँदै जान्छ। तारतम ज्ञानको प्रकाशमा उचित समयमा चाहिँ स्वप्नको बुद्धिको ज्ञानको जुन चाहिँ महत्ता छ त्यो सबै एक समय अब समाप्त हुनेवाला छ। त्यो तारतम ज्ञानको प्रकाश तिमीहरू गर्दैछौ। दृष्टि दज्जाल की बाहिर तुमको दई दृष्टि अंदर, तुम ऊपर उतरा असराफिल शब्दों इन ऊपर। तुम युद्ध करते रहियो तुमको लोचन दिए अनंत, और दज्जाल की एक आंख आखर इनको अंत। बोलो श्री प्राणनाथ प्यारे की। तिमीहरू यो धर्म युद्ध गर्दै रहनु यी राक्षसहरूसँग। यी राक्षसहरूको चाहिँ आँखा एउटा मात्रै छ, तर राज्यले अक्षरातीत धामधनीले तिमीहरूलाई अनन्त लोचन दिएको छ, अर्थात् अनन्त ज्ञानको प्रकाश तिमीहरूभित्र छ। समग्र अज्ञानी लोक मान्छेहरू जुन छन् तिनीहरूको त मात्र एउटा बहिर्मुखी दृष्टि हुन्छ भनेदेखि आखिर तिनीहरूको चाहिँ सबै एक दिन चाहिँ अन्त हुन निश्चितै लेखिएको छ। तिमीहरूका त आँखा अनन्त छन्। अब त्यस्तै प्रकारले धर्म युद्ध गर्नु जुन प्रकारले राज्यले तिमीहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भनेर चाहिँ धामधनी श्री प्राणनाथजी सिखापन दिनुहुन्छ सुन्दर साथजीलाई। सुन्दर साथजी, समय यहाँ पुरा भयो मेरो, अब यो प्रसङ्ग पुरा हुन सक्दैन, भोलि यो प्रसङ्गलाई अगाडि बढाउँछु। सबै सुन्दर साथसँग यस प्रसङ्गलाई यहीँ राख्नको लागि अनुमति चाहँदै सबैसँग प्रार्थना गर्दछु। एउटा चौपाई सबैले ध्यानसँग सुनेर दोहोऱ्याउने प्रयास गर्नुहोला। बोलो श्री प्राणनाथ प्यारे के। तुम युद्ध करते रहियो,
तुम युद्ध करके रहियो,
तुमको लोचन दिए अनंत,
तुमको लोचन दिए आनंद,
और दज्जाल की एक आंख,
और दज्जाल की
आखर इनको अंत, आखर इनको अंत।
अनि
सच्चिदानंद की, श्री प्राणनाथ प्यारे की।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। धेरै धेरै आभार प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा सिकापनका धेरै विषयहरू छन् र बढी पत्री छोटी पत्री जुन श्रीजी साहेबजीले आफ्नो हातले खुद लेखेर पठाउनु भयो सुन्दर साथजीलाई, र योभन्दा अगाडिको मोमिनको पहचान रहनीको विषय आएको थियो सुन्दर साथजी। ए बानी सुनते जिनको आवेश न आए अंग, सो नहीं नेहेचे वासना ताको करु जीव भेले संग। सुन्दर साथजी, यसरी वाणीमा भनिएको छ, यो वाणी सुन्दाखेरि जसलाई आवेश आउँदैन, इच्छा प्रकट हुनु पर्यो सुन्दर साथी। जुन रेहनी अगाडिको प्रसङ्गमा हामीले सुनेका थियौँ र बितकको बढी पत्रीको प्रसङ्ग पनि हामी सुन्दैछौँ कि हे सुन्दर साथजी, तपाईहरूलाई धेरै लोचन दिएको छ, भनेर इन्द्रावतीले खुद आफ्नो हातले लेखेर पठाउनुहुन्छ। यहाँ समर्पणको भाव पनि छ सुन्दर साथी। मेरे प्राण के प्रीतम साथ मेरे श्रीदार, आत्म के आधार हो जीव के जीवन उस्तर दवार। हे सुन्दर साथी, यो इन्द्रावती कति आफ्नो प्रेम रूपी वाणीले लेख्नुहुन्छ सुन्दर साथी। तपाईँहरू श्रीदार हुनुहुन्छ भन्दै हुनुहुन्छ। श्री प्राणनाथजीले आफ्नो हस्तलिखितमा लेख्दै हुनुहुन्छ, तपाईँहरू श्रीदार हुनुहुन्छ सुन्दर साथजी। को को हुनुहुन्थ्यो त भन्दाखेरि सात समस्त भाइ लक्ष्मण, भाइ भीम नागजी दोए, चिन्तामण दयारामा, ये चारो कहे सोए। सुन्दर साथी, 12 मोमिन को को हुनुहुन्थ्यो त? चञ्चल गंगाराम जो, बनारसी जो सोम, और भाइ खिमाई, ये दसो ताकिल बीच कोम। और भाइ अनन्त राम तुम साँचे सुरधीर, लाल भाइ श्याम भाइ राम राय तुम रहत हो तीरा। यी 12 मोमिनहरू जो हुनुहुन्थ्यो उहाँहरूले आफ्नो समर्पण भाव जुन देखाउनु भएको थियो कुर्बानी, यसको विषयमा लेख्नु भएको छ।